दर्शकहरू, नेपालको 40% जनसङ्ख्या 14 वर्ष मुनिका बालबालिकाहरूले ओगटेका छन् र अहिलेको सन्दर्भमा कुरा गर्ने हो भने झन्डै 70 लाख बालबालिकाहरू होम क्वारेन्टिनमा बसिरहेका छन् र संसारभरको कुरा गर्ने हो भने करिब 30 करोड बालबालिकाहरू यसै गरी होम क्वारेन्टिनमा अहिले बसिरहेका छन्। र एउटा इन्ट्रेस्टिङ तथ्य के पनि छ भने त्यो मध्ये चाइनाका मात्रै 23 करोड बालबालिकाहरू अहिले यसै गरी होम क्वारेन्टिनमा बसिरहेका छन् र विभिन्न 14वटा मुलुक नेपाल जस्तै गरी ती मुलुकका विद्यालयहरू अहिले ठप्प रहेको अवस्था छ। यस्तोमा WHO, world health organisation, विश्व स्वास्थ्य सङ्गठनले बालबालिकाहरूको लागि विशेष गरी चारवटा बुँदाहरूमा विशेष सावधानी अपनाउन भनेको छ, जस्तो कि बालबालिकाहरूको फिजिकल, त्यसै गरी सोसल, मेन्टल र त्यसै गरी उनीहरूको इन्टेलेक्चुअल डेभलपमेन्टमा असर पार्न सक्ने भन्दै डब्लुएचओले अलर्ट गरेको छ। आज हामी खास गरी यही विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ।
नमस्ते, कान्तिपुर टेलिभिजनको विशेष प्रस्तुति कार्यक्रम क्वारेन्टाइम हेर्दै हुनुहुन्छ। म सुप्रल र साथी विकास हो तपाईँहरूको साथमा। र आज कार्यक्रम क्वारेन्टाइममा हामीले उठाएको विषय, विश्वभर अहिले 1 अर्बभन्दा बढी बच्चा बालबालिकाहरू चाहिँ स्कुल जान नपाएर घरमै अहिले कुण्ठित भएर बसेका छन्, होइन? नेपालमा मात्र पनि त्यो सङ्ख्या विकासले मेन्सन गरे जस्तै 70 लाख पुगिसकेको छ। र यो समयमा चाहिँ बालबालिकाको मानसिक स्वास्थ्यमा कस्तो असर पर्छ, त्यसै गरी बालबालिकाहरूलाई चाहिँ अब यो समयमा चाहिँ कसरी सृजनशील बनाउने, त्यो कुरा चाहिँ आज हामी गर्न गइरहेका छौँ। सो हिजो हामीले चाहिँ एउटा महत्त्वपूर्ण विषय उठायौँ, मेन्टल हेल्थ अथवा मानसिक स्वास्थ्यको अवस्था र बुझाइबारे चाहिँ नेपालमा के कस्तो बुझाइरहेको छ त्यो बारे हामीले कुरा गऱ्यौँ। तर आज चाहिँ त्यो कन्भर्सेसनलाई अलिकति सिफ्ट गरेर चाहिँ 18 वर्षभन्दा मुनिका जो बालबालिकाहरू हुनुहुन्छ उहाँहरूसँग चाहिँ यो विपदको बारेमा कसरी कुरा गर्ने, यो विपदको समयमा कसरी उपयोग गर्ने र विपदको समयमा चाहिँ मानसिक स्वास्थ्यको बारेमा चाहिँ, मानसिक स्वास्थ्य त एउटा पाटो भयो, सृजनशीलता पनि कसरी विकास गर्ने भन्ने बारेमा चाहिँ हामी कुरा गर्नेछौँ।
पक्कै पनि सुप्रल, अघि मैले मेन्सन गरेँ जुन विश्व स्वास्थ्य सङ्गठनले पनि भनिरहेको छ कि बालबालिकाहरूको फिजिकल अर्थात् शारीरिक स्वास्थ्य, त्यसै गरी उनीहरूको सोसल अर्थात् फिजिकल अर्थात् शारीरिक, सोसल अर्थात् सामाजिक अवस्थाबाट उनीहरूलाई कसरी सुरक्षित राख्ने, इमोसनल अर्थात् भावनात्मक विषयवस्तुहरू हुन्छन् बालबालिकाहरूसँग, त्यो विषयमा उनीहरूलाई कसरी सुरक्षित राख्ने र अर्को चाहिँ इन्टेलेक्चुअल डेभलपमेन्ट अर्थात् बौद्धिक विकासमा बाधा पुग्न सक्छ, यसमा कसरी सुरक्षित राख्ने भनेर विश्व स्वास्थ्य सङ्गठनले पनि चिन्ता जाहेर गरेको छ। यी चारवटा बुँदाहरू हुन्। खास गरी सबै अभिभावकहरूले यति बेला चाहिँ यी चारवटा विषयहरूमा केन्द्रित रहेर यसको सुरक्षामा चाहिँ विशेष ध्यान दिनुपर्दछ।
अहिले चाहिँ अब जो बालबालिकाहरू घरमा हुनुहुन्छ होइन, उहाँहरू चाहिँ अब शिक्षाबाट त वञ्चित हुनुभयो, ट्रेडिसनल फर्म्स अफ एजुकेसनबाट चाहिँ वञ्चित हुनुभयो, तर त्यसका साथसाथै चाहिँ के समस्या पनि आइपुग्यो भने चाहिँ अब यो समय त फर्केर आउँदैन नि त। स्पेसली चाहिँ अब टिनेजर्सहरू, अडोलेसेन्सहरूको लागि त यो समय त साह्रै महत्त्वपूर्ण छ। सोसलाइज गर्ने आफ्नो अनि पर्सनालिटी विकास गर्ने यो समय त अब अहिले घरमै केन्द्रित भयो नि त होइन। सो वेल, अब कार्यक्रममा आज हामी यही कुराहरू गर्नेछौँ। विशेष बाल मनोविज्ञान अर्थात् चाइल्ड साइकोलोजीमा हामी फोकस रहनेछौँ र त्यसै गरी यो समयमा कसरी चाहिँ बालबालिकाहरूलाई सृजनशील बनाउन सकिन्छ त्यसबारे हामी कुराकानी गर्नेछौँ। तर त्योभन्दा अगाडि चाहिँ let's take a look at the updates. Corona virus कोभिड-19का अपडेटहरू यस्ता रहेका छन्। Let's take a look at the screen. Corona virus कोभिड-19ले गर्दाखेरि चाहिँ अहिले 15,19,218 व्यक्ति चाहिँ सङ्क्रमित हुनुहुन्छ।
र अहिलेसम्म 10,79,807 जना मानिसहरू चाहिँ यो कोरोना भाइरसबाट सङ्क्रमित भएको अवस्था छ।
त्यसै गरी अहिले मृत्युको सङ्ख्या चाहिँ 88,531 पुगिसकेको छ भने, तर सुखद खबर, कोरोना भाइरसबाट निको भएर घर जानुहुनेको सङ्ख्या चाहिँ 3,30,880 रहेको छ।
र सुप्रल, हामीले हिजो पनि भन्यौँ कि कोरोना भाइरस लाग्ने बित्तिकै आत्तिहाल्नुपर्ने, डराइहाल्नुपर्ने अवस्था केही पनि छैन, किनकि यसमा मृत्यु भन्दा पनि निको भएर घर जानेको सङ्ख्या धेरै नै छ। करिब 98% मानिसहरू निको भएर घर फर्किएका छन्। यो निको हुने र यसमा आत्तिनुपर्ने रोग भने होइन।
अनि विशेष त चाहिँ यो बालबालिकाहरू चाहिँ कोरोना भाइरसको सङ्क्रमणबाट चाहिँ अलिकति लेस भल्नरेबल हुने चाहिँ एउटा अमेरिकाको अध्ययनले देखाएको रहेछ। सेन्टर फर डिजिज कन्ट्रोलको युएसको स्टडीले चाहिँ कोरोना भाइरसबाट जतिजना सङ्क्रमित 1,50,000 जना सङ्क्रमितको अध्ययनमा चाहिँ जम्मा 2% मात्र चाहिँ 18 वर्षभन्दा मुनिकोमा चाहिँ यो सङ्क्रमण देखिएको रहेछ। सो कोरोना भाइरसको डिरेक्ट असरभन्दा पनि यसका फलआउटहरू होइन, पढ्न नपाउने भयो, सोसलाइज गर्न नपाउने, त्यस्ता समस्याहरूले गर्दाखेरि चाहिँ 18 वर्षभन्दा मुनिका जो जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ त्यस्तो समस्या चाहिँ बढी हुने रहेछ।
र यो कोरोना भाइरसकै सन्दर्भमा कुरा गर्ने हो भने चाहिँ यसको एउटा सकारात्मक पक्ष, पोजिटिभ विषय चाहिँ के छ भन्दाखेरि यो भाइरसलाई सजिलै मार्न सकिन्छ। तपाईँ हामी घरेलु सेनिटाइजरहरू जस्तो हामीले मार्केटमा पाइने सेनिटाइजरहरूदेखि लिएर साबुन पानीले हात धोएर, राम्रोसँग हात धोएर पनि यो जीवाणुलाई मार्न सकिन्छ। अब हामीसँग के छ?
Before we move on, let's take a look at what's trending on social media. Social media चाहिँ के के ट्रेन्डिङ रहेको छ त्यसबारे हामी तपाईँहरूलाई जानकारी दिनेछौँ। सो सोसियल मिडियामा वेल हिजो पनि हामीले कुरा गऱ्यौँ होइन, धेरै समय बितिरहेको छ। सोसियल मिडियामा वेल फेक न्युज पनि त्यतिकै मात्रामा आइरहेको छ। फेक न्युजबाट बस्न त अवश्य पर्नु नै, त्यो फेसबुकबाट त बस्नु त पर्यो नै, तर यो एङ्जाइटी, यो मेन्टल हेल्थको विषयमा चाहिँ हिजो पनि हामीले कुरा उठायौँ होइन। अपडेट भइराख्न चाहिँ जरुरी छैन। यसले गर्दाखेरि चाहिँ यो अनसर्टेनिटीको सिचुएसनमा झन् बढी अझ तनाव हुने हो कि जस्तो कुराहरू पनि नयाँ आइरहेको छ।
पक्कै पनि सुप्रल, अब हामी घरभित्र पनि जस्तो कुनै बालबालिकाको बुबा आमा हजुरबा अथवा फ्यामिलीले जति बेला पनि कोरोना भाइरसको बारेमा कुरा गर्ने, कोरोना भाइरसबाट यतिजनाको मृत्यु भयो, यतिजना सङ्क्रमित भयो, यो गाउँमा अथवा यो ठाउँमा पनि कोरोना आइसक्यो, यो बारेमा मात्रै हामी यति धेरै कुरा गर्न थालिसक्यो। अब हाम्रो गफ गाफ नै कोरोनामा केन्द्रित हुन थालेको छ।
Exactly.
यसलाई अलिकति बालबालिका भएको घरमा चाहिँ कोरोना कोरोना मात्रै भन्दा पनि कोरोनालाई एउटा अवसरको रूपमा, जस्तो अहिले हामी घरभित्र बस्न पाएका छौँ, बालबालिकाहरूसँग बस्न पाएका छौँ र हामीले जुन समय दिन सकिरहेका छैनौँ भनेर गुनासो बालबालिकाहरूले पनि गरिरहेका थिए, त्यसलाई अहिले हामी सदुपयोग गर्न सक्छौँ।
Right.
जस्तो कि हामीले कतिपय कुराहरू, व्यवहारिक कुरा, घरका व्यवहारिक कुराहरू सिकाउन नपाइरहेको अवस्था पनि हुनसक्छ।
Right.
ती कुराहरू अहिले सिकाउने उपयुक्त समय पनि हो। र बालबालिकाको सिकाइ स्तर कस्तो छ, विद्यालयहरूले कसरी सिकाइरहेका छन्, त्यसलाई जाँच गर्ने र आफूले सक्छ भने बालबालिकालाई अहिले टेक्स्ट बुकहरू पनि पढाउने सिकाउने सक्ने अवस्था छ।
Right.
त्यसै गरी अरू कोर्सहरू पनि छन्, जस्तो कि मानौँ हामी डान्सहरू, त्यसै गरी म्युजिकका कोर्सहरू पनि हामीले घरमा आजकल त सोसल मिडियाहरू, युट्युब मिडियाहरू पनि छन्, त्यहाँबाट सिकेर सिकाउन पनि सक्ने अवस्था छ, होइन?
यो न्युज साइकलबाट चाहिँ ब्रेक लिएर चाहिँ यो समय चाहिँ परिवारसँग बिताउँदाखेरि चाहिँ अझ राम्रो हुन्छ कि होइन, मानसिक स्वास्थ्यको हिसाबले मात्र प्लस बन्डिङको हिसाबले चाहिँ यो समय अझ सदुपयोग गर्न सकिन्छ जस्तो चाहिँ मलाई लाग्छ।
म त अझै के सुझाव दिन्छु भने तपाईँ आफ्नो छरछिमेकका बालबालिका अथवा छरछिमेकीसँग भेट्न नसक्नुहोला, आफन्तसँग भेट्न नसक्नुहोला, तर तपाईँको घर उपयुक्त स्थानमा छ, जस्तो कि तपाईँको घर आसपासमा खोला नालाहरू छन् अथवा प्राकृतिक त्यस्ता सौन्दर्य हुने ठाउँमा जङ्गल होइन, यस्ता ठाउँहरूमा छन्। जस्तो कि मैले केही सोसल साइट्सहरूमा देखेको थिएँ कि केही बालबालिकाहरूलाई उहाँका छोराछोरीहरूलाई उहाँले के गर्नुभएको छ भने आफ्ना खेतीबारीमा, करेसाबारीमा लगेर काम सिकाइरहेको पनि देखेको छु। भनेको यस्ता कामहरूमा पनि लगाउन सकिन्छ।
त्यसमा चाहिँ मलाई जोड्न मन लागेको चाहिँ हामीले चाहिँ हाम्रो हिजो सोसियल मिडिया फेसबुक र ट्विटरमा चाहिँ हाम्रा दर्शकहरूलाई चाहिँ यो कोरोनाको यो लकडाउनको यो समयमा चाहिँ आफ्नो बालबालिकाहरूलाई जीवन उपयोगी क्रियाकलापहरू के सिकाइरहनु भएको छ, फोटो हामीसँग सेयर गर्नुहोस् भनेर हामीले रिक्वेस्ट गरेका थियौँ। हामीलाई एकदम ओभरवेल्मिङ रिस्पोन्स आएको छ। कार्यक्रमको अन्त्यमा चाहिँ तपाईँहरूले हामीलाई पठाउनुभएका फोटो र भिडियो तपाईँहरूलाई हामी देखाउनेछौँ। And I think it's time we move on to trending today. Trending टुडेमा जानुभन्दा अगाडि चाहिँ वेल हामीसँग एकजना रिप्रेजेन्टेटिभ प्यारेन्ट हुनुहुन्छ, उहाँसँग चाहिँ हामी भिडियो कल मार्फत जोडिँदैछौँ। इन्स्टाग्राम फेसबुकमा कतिको समय बिताउँछ विकास?
इन्स्टाग्राम फेसबुकमा समय बिताइरहेको हुन्छु र यति बेला चाहिँ इन्स्टाग्राम, फेसबुक, ट्विटरमा चाहिँ जति म स्क्रोलहरू गरिरहेको हुन्छु खालि कोभिड-19 कोरोनाको बारेमा हेर्दा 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 मेरो आँखा नै, अब हामी मेन्टल हेल्थको विषयमा कुरा गरिरहेका थियौँ नि हिजो र आज पनि गरिरहेका छौँ, मेरो मेन्टल हेल्थ नै बिग्रेला भनेर अलिकति अभोइड गरिरहेको छु मैले।
राइट। अहिलेलाई चाहिँ I think it's time we हाम्रो भिडियो कल मार्फत जोडिनु भएको छ एकजना कि
हामीसँग प्यारेन्ट्स जोडिनु भएको छ सञ्जित श्रेष्ठ र उहाँकी छोरी शैली, उहाँको छोरी शैली पनि जोडिनु भएको छ।
निकै चर्चित हुनुहुन्छ। वेल उहाँभन्दा पनि चर्चित चाहिँ उहाँको छोरी हुनुहुन्छ, शैलिन श्रेष्ठ चाहिँ चर्चित हुनुहुन्छ।
सञ्जितजी चाहिँ सिङ्गर पनि हुनुहुन्छ र उहाँको छोरी पनि हुनुहुन्छ। निकै जति सञ्जितजी चर्चित हुनुहुन्छ त्यो उति नै शैली पनि चर्चित हुनुहुन्छ सोसल मिडियामा। यहाँहरू दुवैजनालाई स्वागत छ।
धन्यवाद, नमस्ते।
नमस्ते, के गर्दै हुनुहुन्छ? छोरी पनि सँगै हुनुहुन्छ।
हजुर, अहिले चाहिँ अब यो लकडाउनको घडीमा अब हामी घरमै छौँ, धेरैजना घरमै हुनुहुन्छ। त्यही छोरीसँग टाइम बितायो, बस्यो। अब कतिजना फ्यामिलीहरूले भन्नुहुन्छ नि आफ्नो छोरीसँग टाइम बिताउन पाएन, आफ्नो छोरीको लागि आफ्नो छोराको लागि टाइम स्पेन्ड गर्न पाएन, कामले गर्दा म व्यस्त छु, मेरो बाध्यतावश म काममा दौडिनुपर्छ भन्नेहरूलाई यो बेला चाहिँ सुनौलो अवसर जुटेको छ। यो समय चाहिँ तपाईँलाई
सञ्जयजी, तपाईँ र तपाईँको छोरी, खास गरी तपाईँको छोरी शैली हुनुहुन्छ, हामीले हरेक दिन तपाईँहरूको सोसल साइटबाट, फेसबुक लगायतका सोसल साइटहरूबाट केही न केही नयाँ रचनाहरू देखि नै रहेका हुन्छौँ। आज शैलीले कुनै त्यस्ता रचनाहरू गर्नुभएको छ?
साइलीलाई अब मैले घरमा बस्दाखेरि उसको यस्तो हुन्छ, बच्चाहरूमा अब कसैलाई के इन्ट्रेस्ट हुन्छ, कसैलाई के इन्ट्रेस्ट हुन्छ, तर उसलाई चाहिँ पेन्टिङ्स गर्ने अनि गीत गाउने, एक्टिङ गर्ने, केरिकेचर गर्नेहरूमा चाहिँ उसको अलिक इन्ट्रेस्ट बेसी छ।
त्यसै गरी कविता वाचन गरेको पनि सुनेको छु।
हजुर हजुर, त्यो कविता चाहिँ उसलाई सिकाउनु पर्छ कहिलेकाहीँ, अनि त्यो कविताहरू चाहिँ मैले उसलाई फुल्ली प्रिपेयर गराएर उसको आमाको लागि मैले कविता।
सञ्जयजी, कविताले चाहिँ सबैको मन छुन्छ होइन, अलिकति मिठो सुमधुर पनि हुन्छ।
हजुर
अहिले शैलीले कविता भन्न सक्नुहुन्छ?
सक्छ, एक्टिङ चाहिँ गर्छ होला उसले।
एक्टिङ, ओके, एक्टिङ पनि हुन्छ, निकै रमाइलो हुन्छ।
उसले केरिकेचरहरू राम्रो गर्दै होला। ल, उसले केपी ओलीको गर्छ। ल,
हुन्छ।
अलि जोडे, अलि जोडे
मलाई दाजु लाग्छ, मलाई अचम्म लाग्छ।
है। अनि विशेष गरेर उसको चाहिँ अहिले टिकटकमा भिडियोहरू चाहिँ भाइरल छ, अनि उसलाई डायलगहरू म उसलाई सिकाइदिन्छु। एक्चुली मैले उसकोमा अलिकति असर चाहिँ के देखेको छु भन्दाखेरि अहिले चाहिँ उसको फ्रेन्डहरूले उसले धेरै नै मिस गरिरहेको छ अहिले, किनभने उसको एउटा स्कुल जाने बानी भइसक्यो, उसको एउटा फ्रेन्ड सर्कल थियो नि त।
हो हो।
अहिले त्यसले गर्दाखेरि ऊ अलिकता निराश चाहिँ छ कि उसको साथीहरू उसले भेट्न पाएको छैन, उसले उसको मनपर्ने मान्छेहरूसँग उसले कन्ट्याक्टमा आउन पाएको छैन। त्यही भएर मैले चाहिँ उसलाई अहिले जे जे उसलाई गर्न मन लागेको छ त्यही नै बेसी गर्न दिइरहेको। जस्तै उसले डायलगहरू भन्न रुचाउँछ, कविता चाहिँ म उसलाई रटाउँछु अनि घोकाउँछु होइन, उसको त्यो कविता भन्न सक्ने चाहिँ क्षमता छैन, तर पनि त्यो मैले लेखिदिएको कुराहरू चाहिँ उसले बात।
हो, मैले आमासँग सम्बन्धित केही कविताहरू सुनेको छु, शैलीले वाचन गरेको निकै राम्रो लागेको थियो मलाई चाहिँ।
हजुर, त्यसको लागि धेरै धेरै धन्यवाद।
ओके सञ्जितजी,
उसले डायलगहरू चाहिँ भनिदिन्छ है।
ओके सञ्जितजी, सोसल मिडियामा त अब शैलिनको धेरैहरू भिडियोहरू हामीले देखिरहेका छौँ।
हजुर हजुर।
यो सुरु चाहिँ कसरी भयो? शैलिनको चाहिँ यो एक्टिङ कला पनि रहेछ भने तपाईँले आफैले पर्सनली चाहिँ कति बेला डिस्कभर गर्नुभयो?
अहिले चाहिँ साइलिन 3.5 वर्ष पुग्न लाग्यो। करिब करिब 1.5 वर्ष हुँदाखेरि जब उसको बोलीहरू फुट्दै थियो, उसको त्यो तोते बोलीमा उसले बोलेका शब्दहरू चाहिँ मैले सोसल मिडियामा राखिदिएको थिएँ। जुन राखिदिँदाखेरि चाहिँ धेरै जुन विदेशी भूमिमा अब जुन काम गर्न जानुभएको छ उहाँहरूले आफ्नो बच्चाहरूलाई धेरै मिस गर्नुभएछ त्यो भिडियोहरू हेरेर। अनि जब उसले त्यो सानो उमेरमा पनि कलरहरू चिन्ने, ट्राफिक कलर लाइट्सहरू भन्ने, हाम्रो देशको प्रधानमन्त्री, अमेरिकाको प्रधानमन्त्री जस्ता ती क्विजका क्वेसनहरू 20-25वटा क्वेसन लगातार सोद्धा नि उसले त्यो एन्सर दिन सक्ने त्यो खुबी चाहिँ मैले उसलाई 1.5 वर्ष हुँदाखेरि थाहा पाएको थिएँ। अनि ओहो, मेरो छोरीले त यो गर्न सक्ने रहेछ भनेर मैले सोसल मिडियामा चाहिँ ज्ञानी कसरी बस्ने, कुन टाइममा सुत्ने, बिहान उठेर आमा बाबालाई के भन्ने, साथीभाइहरूलाई कसरी।
सञ्जयजी, जस्तो अहिले शैली घरमै हुनुहुन्छ र शैली जस्ता लाखौँ बालबालिकाहरू यसरी घरभित्रै क्वारेन्टिनमा बसिरहनु भएको छ, तपाईँ जस्तै प्यारेन्ट्सहरूले घरभित्र राख्नु भएको छ, निकै गाह्रो छ यस्ता बालबालिकाहरूलाई घरभित्र राख्नुको लागि, निकै गाह्रो छ। हाम्रा दर्शकहरूलाई केही टिप्स दिनुहुन्छ जसरी तपाईँले शैलीलाई घरभित्र राखिरहनु भएको छ, कथा, कविता, ड्रइङ अनेक तरिकाले भुलाइरहनु भएको छ, हाम्रा दर्शकहरूलाई त्यस्ता टिप्सहरू दिनुहोस् न।
अब यस घडीमा अब सबैलाई थाहै छ, अब आफ्नो बालबच्चाहरूले चाहिँ आफ्नो फ्रेन्ड सर्कलहरू मिस गरिरहेको हुन्छ। अनि यो सुनौलो अवसर चाहिँ बाबा आमालाई जुटेको छ। म चाहन्छु हरेक बाबा आमाले चाहिँ जो जतिले टाइम दिन पाउनु भएको थिएन, अब आफ्नो बालबच्चालाई निहाल्ने बेला भइसक्यो होइन। उहाँहरू उसमा के इन्ट्रेस्ट छ, खुबी के छ उसमा, त्यो कुराहरूमा बेसी जोड दिनु। पढाइको कुराहरू त छँदैछ। जब कि मेन डरलाग्दो कुरा चाहिँ के हो भन्दाखेरि मेरो लागि चाहिँ अब यो जुन कोभिड-19 को जुन सङ्क्रमित छन् जतिजना, अब त्यो कहिलेसम्म हुन्छ होइन, यसको यो अनिश्चित कालको लागि बन्द होला जस्तो लागिरहेछ मलाई चाहिँ।
ओहो। बच्चाहरू अहिले छुकछुकै हुन्छन् है, जस्तो तपाईँ हामीसँग कुराकानी गर्दा गर्दै बच्चाहरू कहाँ पुगिसकेको, उहाँ शैली कहाँ गइसक्नु भएको छ, एउटा एकदमै रमाइलो पक्ष नि यो, आफूसँग काखमा एकैछिन बस्ने एकैछिनमा फेरि कहाँ गइदिइहाल्ने यो अवस्था। म तपाईँलाई सोध्न चाहन्छु, जस्तो शैलीले आफ्नो ड्रइङहरू अथवा कुनै रचना गर्दाखेरि कुन समय मन पराउनुहुन्छ, किनकि हाम्रो दर्शकहरूलाई पनि त्यो समयहरू उपयुक्त हुनसक्छ कि थाहा नभइरहेको हुनसक्छ नि, कुन बेला गर्ने कि कसरी गर्ने भन्ने?
विशेष त बच्चाहरूको माइन्ड एक्टिभ भनेको बिहान नै हुन्छ मेरो लागि चाहिँ। म उसलाई जे जति कुराहरू सिकाउँछु उसलाई बिहान उठाएर खाजा खुवाइसकेपछि ऊ अलिक फ्रेस हुन्छ। अब बेलुका उसलाई गर्नै मन लागेको छैन भने चाहिँ म उसलाई त्यति फोर्स गर्दिनँ।
कसरी सपोर्ट गर्नुहुन्छ शैलीलाई? जस्तो उसले केही गर्न खोजिरहेको छ भने कसरी थाहा पाउने र कसरी उसले गर्न खोजिरहेको कुराहरूमा तपाईँले सपोर्ट गर्नुहुन्छ?
अब साइली मेरो एउटा मात्रै हेर्नुहोस्, पहिलो कुरा त आफ्नो सन्तानको खुसीको लागि एउटा परिवारले, एउटा फ्यामिलीले अवश्य पनि अगाडि कदमहरू चाल्नुपर्छ। मैले मेरो छोरीलाई चाहिँ एउटा स्थान दिएको छु, किनभने मान्छेले यो पुरुष प्रधान देशमा चाहिँ एउटा नारीहरूलाई चाहिँ एउटा उचित सम्मान दिनुपर्छ जस्तो लाग्छ। अनि जसरी मैले दिएको छु छोराछोरीलाई भेदभाव नगरिकन आफ्नो टाइम चाहिँ दिनु पर्यो। मेन चाहिँ भनेको अब बच्चाले आफ्नो स्किल, सबै बच्चा ट्यालेन्ट त भइ नै हाल्छ होइन, तर पनि आफ्नो बच्चालाई ट्यालेन्ट बनाउनु।
अनि शैलीले धेरै कुरा गर्नुहुन्छ कि उहाँले कविता वाचन गरेको पनि सुने, क्यारिकेचर गरेको पनि सुने, अरू धेरै कुरा ड्रइङ गरेको पनि हेरिरहेका छौँ, धेरै कुरा गर्नुहुन्छ। रेफरेन्स कसरी लिनुहुन्छ? हुन त आजकल बच्चाहरू सोसल मिडियाहरू, युट्युबहरूबाट पनि लिन्छन् र शैलीले चाहिँ ती विषयहरू गरिरहँदाखेरि रेफरेन्स कसरी कहाँबाट लिनुहुन्छ?
मैले खास अरूको भिडियो हेरेर चाहिँ त्यसरी रेफरेन्स त मैले लिएको छुइनँ, तर मेरो मनमा चाहिँ के लाग्छ भने एउटा फ्यामिली भइसकेपछि आफ्नो छोराछोरीले गर्न खोजेको चिजमा सबभन्दा पहिलो हात चाहिँ घर नै हो।
हो।
घरमा नै हामीले उसलाई राम्ररी शिक्षा दियौँ भने समय चाहिँ ठुलो कुरा हो, जुन समय चाहिँ मैले दिएको छु उसको लागि, जो कतिजनाले दिन सक्नु भएको छैन। किनभने मान्छेले मैले यसलाई अघि सिकाएको गर्न सकेन भन्छ, तर कतिपय मान्छेको चाहिँ के हुन्छ भन्दाखेरि उसलाई धेरै बेर सिकाउनु पर्छ अवश्य पनि उसले।
Okay, Sanjit, one final question before we let you go.
हजुर,
अब अहिले लकडाउनले गर्दाखेरि चाहिँ बालबालिकाहरू सबैजना घरमा नै छन्। अहिले फिजिकल एक्सर्साइज त चाहिन्छ बालबालिकाहरूलाई। शैलिनको लागि चाहिँ फिजिकल एक्सर्साइज, फिजिकल एक्टिभिटीहरू चाहिँ के गरिराख्नु भएको छ?
अब अहिले चाहिँ मैले देखेको भनेको चाहिँ उसको मम्मीले बिहान बिहान एक्सर्साइज गर्दाखेरि चाहिँ त्यहाँ उसले जुम्बा डान्स गरिरहेको बेला छोरी पनि जान्छ बिहानै उठेर। आज पनि देखेर त्यो दृश्य देखेर म आज बिहान हाँस्दै पनि थिएँ। अब बाहिर निक्लिने कुरा त हुँदै भएन, त उसलाई जस म आफै पनि एउटा सङ्गीतमा रुचि राख्ने भएको भएर मैले गीत गाउँदाखेरि उसले नाच्न आउँछ बिहान बिहान। म उसलाई अलि सङ्गीततिर सिकाइरहेको छु। अब उसलाई एक्सर्साइज भन्नाले अब फिजिकल एक्सर्साइज त त्यस्तो खासै केही छैन, टेड डान्स गराउँछु म उसलाई, अनि पेन्टिङ। अहिले चाहिँ उसको खास मैले उसलाई मेन्टल्ली डेभलप गराउने कोसिस गर्दैछु।
अब मेन्टली डेभलपमेन्टको लागि त न्युट्रिसनको पनि आवश्यकता हुन्छ। बढ्ने बच्चाहरूलाई त अब झन् न्युट्रिसन भनेपछि सबैभन्दा महत्त्वपूर्ण छ। यो लकडाउनको समयमा जब अब खाद्यान्न पाउन अलिकति गाह्रो छ, न्युट्रिसन चाहिँ कसरी म्यानेज गरिरहनु भएको छ आफ्नो बढ्दो बच्चाको लागि?
हजुर, अब बढ्दो बच्चाको लागि हामीले खाने त दाल भात नै हो सर है, त्यसमा त्यस्तो थप न्युट्रिसन केही पनि छैन। अब अलिअलि जुन डिपार्टमेन्ट स्टोरबाट लिइरहेको छौँ, जुन चाहिँ बेलुकाको समयमा यता नजिकको कुनै पसल खुल्ला भयो भने हामीले लिइरहेको छौँ, त्यस्तो एकदम पर्याप्त मात्रामा यही नै डाइट भनेर त छैन, तर घरमा जे छ अन्डा माछा मासु जे भेटिरहेको छ त्यही नै खाइरहेको छ अहिले चाहिँ।
Alright.
तर बच्चालाई हजुर
सञ्जितजी, अन्त्यमा जस्तो यो लकडाउनभरिमा चाहिँ शैलीले गरेका कुनै उनलाई मन परेको, उहाँलाई मन परेको कुनै रचनाहरू अहिले दिन सक्नुहुन्छ जाँदा जाँदै?
म चाहिँ एउटा फुलको पाएको छैन, तिमी हाँस न, म गीत गाउँछु तिमी नाच्नु सक्छ। ल, उसले एउटा त्यो के अस्ति सानो सायरी भनेको थियो, सायरी लेखेको थियो, उसले सायरी भन्छ है त। ल ल, राम्रै भन्छ, अलि छोटेल अलि।
हस्।
फुलको बासना तिमी हाँसना, म गीत गाउँछु तिमी नाचना।
Alright.
ऊ चाहिँ अलिकति जति म ऊ अलि अलि बाहिरको मान्छेसँग खुल्न चाहिँ एकछिन उसलाई टाइम नै लाग्छ, तर पनि खुसी लाग्छ।
Thank you so much. Alright. Thank you so much, Sanjit and Shailin, तपाईँले हामीलाई समय दिनुभयो।
हजुर
Thank you so much. Sanjit ji हुनुहुन्थ्यो, शैलिन थियो हामीसँग।
हजुर।
यसका साथसाथै चाहिँ I think we'll have to go for a quick commercial break. त्यसभन्दा अगाडि चाहिँ क्विक रिमाइन्डर, फेसबुकमा हामीसँग जोडिन सक्नुहुन्छ कान्तिपुर टिभी HD, ट्विटरमा हामीसँग जोडिन सक्नुहुन्छ @OurKTV। हामी कुरा गर्दैछौँ आज चाइल्ड साइकोलोजीबारे। ट्विट गर्नुहोस्, कमेन्टहरू गर्दै गर्नुहोस्। We'll be right back after the short commercial break.
ब्रेकपछि पुनः स्वागत छ। कान्तिपुर टेलिभिजनको विशेष प्रस्तुति कार्यक्रम क्वारेन्टाइन हेर्दै हुनुहुन्छ। आज हामी कुरा गर्दैछौँ लकडाउनको यो समयमा बालबालिकाहरूलाई कस्ता सिपमूलक कार्यहरू सिकाउन सकिन्छ र यो लकडाउनले गर्दाखेरि बाल मनोविज्ञानमा कस्तो असर पर्छ, यसबारे हामी कुराकानी गर्दैछौँ। कन्भर्सेसनमा जोडिनको लागि हाम्रो फेसबुक पेज कान्तिपुर टिभी एचडीमा सेयर गरिएको लाइभ भिडियोमा आफ्ना जिज्ञासाहरू राख्न सक्नुहुन्छ र साथसाथै हाम्रो ट्विटर @OurKTVमा #क्वारेन्टाइम गरी आफ्ना जिज्ञासाहरू ट्विट मार्फत पनि हामीलाई पुर्याउन सक्नुहुन्छ। आज हामीसँग गेस्टहरू हुनुहुन्छ, चाइल्ड साइकोलोजिस्ट हुनुहुन्छ एकजना मिसेस नर्मदा देवकोटाजी हुनुहुन्छ।
नर्मदा देवकोटा
उहाँ चाहिँ क्लिनिकल साइकोलोजिस्ट हुनुहुन्छ कान्ति बाल अस्पतालमा। र त्यसै गरी हामी कुरा गर्नेछौँ कारखाना भन्ने आफ्टर स्कुल प्रोग्रामका पब्लिक रिलेसन्स हेड रक्षा चन्दजीसँग। तर उहाँहरूसँग भिडियो कलमा जोडिनुभन्दा अगाडि चाहिँ let's take a look at what's trending today on social media. Alright, trending टुडेमा UN women नेपालको एउटा ट्विट रहेको छ। UN Women Nepal says, globally women make 70% of workers in the health and social sector. Their contributions is essential in the COVID-19 response. So संसारमा नै अहिले स्वास्थ्यकर्मी जो जो हुनुहुन्छ 70% of health workers are women and उहाँहरूको कन्ट्रिब्युसन चाहिँ पहिला पनि देखिने थियो, देखिने नै हालिन्थ्यो, तर अहिलेको यो विपत्तिको विषयमा पनि।
सोसल वर्कर पनि पक्कै पनि यो चाहिँ नेपालमा पनि सोसल वर्कर र हेल्थ वर्करहरू चाहिँ महिलाहरू धेरै नै हुनुहुन्छ। यो एकदम राम्रो कुरा पनि हो। अब अर्को हामीसँग के छ?
We'll quickly move on to the next trending topic.
next Prakash Timal सिन्हाजीले गर्नुभएको पोस्ट जुन हामी राख्दैछौँ, यो चाहिँ एकदमै एकदमै राम्रो। हेर्नु न, यति बेला ग्लोभ्स एउटा म्यासेज पनि दिइरहेको छ, ग्लोभ्स लगाउँ भन्ने म्यासेज पनि छ र ग्लोभ्स अहिले मार्केटमा नपाइरहेको बेलामा र त्यसै गरी मास्कहरू नपाइरहेको, मेडिकल इक्विपमेन्ट्सहरू नपाइरहेको बेलामा चाहिँ एउटा एकदमै म्यासेज दिने खालको तस्बिर पनि छ
We'll move on to the next graphic. Trending टुडेमा चाहिँ टपिक 3 चाहिँ एउटा एकदम महत्त्वपूर्ण ब्रिटिस जर्नलबाट चाहिँ ल्यान्सेट माइक्रोब भन्ने जर्नलबाट चाहिँ एउटा यो हामीले पाएका छौँ। न्यू इङ्ल्यान्ड जर्नल अफ मेडिसिनमा पनि यो रहेको छ। कोरोना भाइरस चाहिँ मेन सर्ने माध्यम भनेको चाहिँ व्यक्तिबाट व्यक्तिबाट सर्ने हो, तर कोरोना भाइरस चाहिँ विभिन्न मानिसबाट चाहिँ जुन ड्रपलेट्सहरू हुन्छ त्यो चाहिँ यी सर्फेसहरूमा चाहिँ कति बेर बाँच्छन् र त्यसबाट कति सर्छन् भनेर चाहिँ यो ग्राफिकले देखाएको छ।
भन्ने देखाइएको छ। हामी फेरि देखाउन सक्छौँ, यो स्क्रिनमा हामी फेरि देखाउन सक्छौँ किनकि यो जरुरी पनि छ।
Let's go back to the graphic actually. Corona
जस्तो कि यहाँ पेपर एन्ड टिस्यु पेपर भनिएको छ, यसमा चाहिँ 3 आवर्ससम्म रहन्छ भनिएको छ। यी लगायत हामी फेरि देखाउन सक्छौँ अथवा के छ?
जस्तै or we'll quickly move on to the next trending today topic.
okay,
Trending today topic मा चाहिँ हामीले आजबाट चाहिँ एउटा नेपालमा नयाँ सर्भिस सुरु भएको रहेछ। डक्टर्स अन कल नेपाल नामक यो संस्थाले चाहिँ यदि तपाईँहरू घरमा हुनुहुन्छ र मेडिकल प्रोसिजर चाहनुहुन्छ भने चाहिँ तपाईँले यी नम्बरहरूमा कल गरेर चाहिँ मेडिकल सर्भिसेसहरू पाउन सक्नुहुन्छ। अहिले लकडाउनले गर्दाखेरि घरबाट तपाईँलाई बाहिर निस्किन गाह्रो भएको अवस्थामा चाहिँ यदि तपाईँलाई फिभर बाहेकका चाहिँ उहाँहरूले चाहिँ नेपाल सरकारको जानकारी अनुसार चाहिँ फिभर बाहेकका केसेसहरू चाहिँ अहिले ट्रिट गर्दै हुनुहुन्छ। यी नम्बरहरू तपाईँले स्क्रिनमा देख्न सक्नुहुन्छ, 9801115831, त्यसै गरी 5832, 5833। डक्टर्स अन कल नेपाल संस्थाले चाहिँ यो माध्यमबाट चाहिँ र साथसाथै उहाँहरूको वेबसाइट docnepal.comबाट चाहिँ मेडिकल सर्भिसेसहरू टेलिमेडिसिनको रूपमा चाहिँ प्रदान गरिरहनु भएको छ। निकै नै एउटा नयाँ महत्त्वपूर्ण इनिसिएटिभ चाहिँ उहाँहरूले लिनुभएको छ।
पक्कै पनि यति बेला कहाँ कन्ट्याक्ट गर्ने, कसलाई कन्ट्याक्ट गरेर आफ्नो बारेमा चाहिँ आफूलाई परेका समस्याहरू, खास गरी कोरोना भाइरस र अहिले अरू समस्याहरूको बारेमा पनि मानिसहरूले हस्पिटल जान पाइरहेका छैन, क्लिनिकहरू जान पाइरहेका छन्। यति बेला चाहिँ यो नम्बरहरू निकै महत्त्वपूर्ण छ, किनकि तपाईँलाई अनेक खालका कोभिड-19 मात्र होइन अरू खालका रोगहरू पनि लागेको हुनसक्छ। ती रोगहरूका बारेमा डाक्टरहरूले दिनुभएको नम्बरको सदुपयोग गर्न सक्नुहुन्छ।
We'll quickly move on to the last trending today topic. Trending today topic मा चाहिँ बुङ्गदेव भन्ने पेजले चाहिँ बुङ्गदेव अर्थात् राचो मच्छिन्द्रनाथको चाहिँ महास्नानको चाहिँ यो फोटो राखेको छ।
पक्कै पनि यति बेला यस्ता जात्राहरू गर्नु चाहिँ उपयुक्त हुँदैन। यो सन्देश म हाम्रा दर्शकहरू मार्फत सबैलाई पुर्याउन चाहन्छु र केही स्थानहरूमा यस्ता जात्राहरू भएको भन्ने कुराहरू पनि आएको छ। यो एकदमै गैरकानुनी कुरा हो। यति बेला यो जात्राहरू गर्नु पनि हुँदैन र केही समय अघि मात्रै काठमाडौँमा इन्द्र जात्रालाई स्थगित गरिएको थियो। यो लगायत अरू काठमाडौँ उपत्यका जात्रै जात्राको चाहिँ एउटा उपत्यका ठाउँ पनि भनिन्छ, तर यति बेला धेरै जात्राहरू स्थगित गरिएको छ। कोभिड-19 को महामारी लागिसकेपछि सरकारले भिडभाडमा नजानको लागि र मानिसहरूको सम्पर्कमा नरहनको लागि र सोसल डिस्टेन्स अर्थात् सामाजिक दूरी कायम गर भनेर भनिरहेको अवस्थामा यस्ता जात्राहरूलाई अहिले स्थगित गरेर पछि बरु क्षमा पूजा गर्न सकिन्छ।
यस, अभियसली अब यो जात्रा पर्व भने त हाम्रो यो कल्चरको, हाम्रो संस्कृतिको एउटा महत्त्वपूर्ण पाटो नै हो। तर यो समयमा चाहिँ घरबाट बाहिर निस्किँदाखेरि चाहिँ कृपया मास्कको प्रयोग गरिदिनु होला र सकेसम्म चाहिँ मानिस मानिस व्यक्ति व्यक्ति बिचमा चाहिँ दूरी कायम गर्नु नै यो सबैभन्दा उत्तम उपाय हुन्छ कोरोना भाइरसको सङ्क्रमणबाट जोगिने।
We'll quickly move on. अब भिडियो कलबाट जोडिनु भएको छ हाम्रा गेस्टहरू हुनुहुन्छ। हामीसँग आज हुनुहुन्छ नर्मदा देवकोटाज्यू, उहाँ क्लिनिकल साइकोलोजिस्ट हुनुहुन्छ। अहिले कान्ति बाल अस्पतालमा चाहिँ चाइल्ड एन्ड अडोलेसेन्ट साइकेट्रीको ओपिडी विभागमा हुनुहुन्छ। त्यसै गरी रिदम न्युरो साइकेट्री हस्पिटल र जावलाखेल मेट्रो काठमाडौँ हस्पिटल महाराजगञ्जमा पनि उहाँ आबद्ध हुनुहुन्छ र अहिले उहाँ पिएचडी अध्ययन पनि गर्दै हुनुहुन्छ। बालबालिका, नेपाली बालबालिकाहरूमा चाहिँ ADHD, attention deficit hyper activity डिसअर्डरको बारेमा उहाँ रिसर्च गर्दै हुनुहुन्छ। हामीसँग पब्लिक रिलेसन्स हेड हुनुहुन्छ कारखाना नामक संस्था, जसले चाहिँ विज्ञान र प्रविधिबारे चाहिँ बालबालिकाहरूलाई जानकारी दिन्छ। उहाँका त्यस संस्थाका पब्लिक रिलेसन्स हेड रक्षा चन्दजी पनि हामीसँग भिडियो कल मार्फत जोडिन गइरहनु भएको छ र उहाँहरूसँग तपाईँहरूका केही प्रश्नहरू रहेका छन् भने चाहिँ फेसबुक मार्फत, फेसबुकमा सेयर गरिएको कान्तिपुर टिभी एचडी हाम्रो फेसबुक पेज रहेको छ, त्यहाँ सेयर गरिएको लाइभ भिडियोमा आफ्नो कमेन्टहरू गर्नुहोस्। ट्विटर मार्फत हामीसँग जोडिन सक्नुहुन्छ, @OurKTV हाम्रो ट्विटर ह्यान्डल रहेको छ, त्यसमा #क्वारेन्टाइम गरी आज विशेष त हामी बाल मनोविज्ञान र लकडाउनको यो समयमा बालबालिकाहरूको समय कसरी सदुपयोग गर्ने भनेर हामी कुराकानी गर्दैछौँ। तपाईँहरूका जिज्ञासाहरू हाम्रो एक्सपर्ट्सहरूलाई चाहिँ हामी भिडियो कल मार्फत राख्ने नै छौँ। अहिले भने चाहिँ जोडियौँ हामी उहाँसँग।
अब हामी जोडौँ होइन, उहाँहरू हाम्रो गेस्टहरूलाई जोडौँ। सुरुवात गरौँ डाक्टर नर्मदा देवकोटा, यहाँलाई स्वागत छ। र सुरुवातमा म तपाईँलाई सोध्न चाहन्छु कि यो लकडाउन सुरु भएपछि बालबालिकाहरूमा चाहिँ मानसिक समस्या अथवा यस खाले कुनै समस्या भयो भनेर तपाईँलाई सम्पर्क गर्न आउने अभिभावकहरू कतिको आएका छन्?
हजुर, यहाँलाई धन्यवाद प्रश्नको लागि। अहिले त्यति धेरै त हुनुहुन्न होइन, जस्तै जुन अभिभावकहरूले नै फोन गरेर अलिअलि डराउने त्यसको बारेमा कुराहरू गर्ने गर्नुहुन्छ, हामीले कसरी उहाँहरूलाई चाहिँ उत्तर दिने अनि कसरी हामीले उहाँहरूलाई चाहिँ इन्गेज गराउने भनेर अहिले धेरै जसो चाहिँ अभिभावकहरूले नै कल गरिराख्नु भएको छ।
के भन्नुहुन्छ, उहाँहरूका समस्या गुनासाहरू तपाईँलाई बढी पोख्ने कुराहरू चाहिँ के के हुन्छ?
हजुर, अलिकति बढी नै त्यसको बारेमा कुरा गर्छन् होइन, हामीले भन्ने कि नभन्ने, कसरी उनीहरूलाई सुरक्षित राख्ने, यस्तो खालको कुराहरू चाहिँ उहाँहरूले गर्नुहुन्छ हामीसँग।
जस्तै यस्तो विपत्तिको बेलामा नि बालबालिकाहरूमा चाहिँ देखिने मनोवैज्ञानिक समस्याहरू चाहिँ के के हुन सक्छन्?
जस्तै बालबालिकामा ठुलो मान्छेमा जस्तै समस्याहरू देखिन्छन् सबै, डराउने, आत्तिने, के भएको हो भनेर अलिकति अलि दोधार जस्तो हुने, कन्फ्युज जस्तो हुने होइन, अनि किन हाम्रो स्कुल बन्द भइरहेछ, किन सुरु भइरहेछैन होइन, के भइरह हो, यो भाइरस भने के हो होइन, यसले हामी मरिने पो हो कि भन्ने जुन हामीसँग आउँछ नि, हामी ठुला मान्छेहरूसँग आउँछ नि कुराहरू, त्यस्तै कुराहरू बालबालिकामा पनि त्यत्तिकै आइराखेको हुन्छ।
ओहो,
बालबालिका र ठुलो मान्छेहरूमा खासै फरकै हुँदैन, उही सोचाइमा फरक होला, तर आउने कुराहरू समस्याहरू उस्तै नै हुन्।
सो नर्मदाजी, क्विक क्वेसन, यो अब हामीले चाहिँ बालबालिकाहरू भनेर चाहिँ एउटा ब्रड क्याटेगोरीमा जोडेर चाहिँ कुराकानी गरिरहेका छौँ। अब बालबालिका र किशोर अवस्थामा रहेका जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ यो मानसिक अहिलेको यो लकडाउनको स्थितिमा उहाँहरूको यो फरक फरक क्याटेगोरी राखेर कुरा गर्दाखेरि कस्तो होला?
हजुर हजुर
जो चाहिँ अलि यङ हुनुहुन्छ, बालबालिकाहरू हुनुहुन्छ, त्यसै गरी किशोर अवस्थाका जो युवाहरू, युवा युवतीहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ यो लकडाउनले चाहिँ कस्तो चाहिँ यो प्रभाव पारिरहेको छ मानसिक स्वास्थ्यको विषयमा?
हजुर हजुर। जस्तै साना केटाकेटीहरूमा चाहिँ अलिकति अब किन होला त, अलि ठुलो मान्छेहरू डराएर ठुलो मान्छेले गरेको कुराहरू देखेर चाहिँ यो चाहिँ के भइराखेको होला भनेर बढी उनीहरू चाहिँ अलिकति कन्फ्युजन हुन्छन्। ठुला बालबालिकाहरू चाहिँ अलिकति आफू बुझ्न सक्ने, जस्तै ठुला भन्नाले 12 वर्षभन्दा माथिका, साना भन्नाले 12 वर्षभन्दा मुनिका। जस्तै 12 वर्षभन्दा माथिका बच्चाहरूको चाहिँ अलिकति सोचाइ चाहिँ जुन कन्क्रिट भइसकिरहेको हुन्छ, अलि ठुलो मान्छेको जस्तो परिपक्व भनौँ न, परिपक्व टाइपको सोचाइ भइरहेको हुन्छ। उनीहरूले सर्च गरेर हेर्ने होइन, अनि सोधेर पनि थाहा पाउने, यसो पेपरहरू पढेर पनि थाहा पाउने हुन्छन् भने साना केटाकेटीलाई चाहिँ अलिक गाह्रो हुन्छ र हामी अभिभावकहरूले नै भनिदिनु पर्ने खालको हुन्छ।
ओके, यही क्रममा चाहिँ I want also talk to रक्षाजी। रक्षाजी, कार्यक्रममा स्वागत छ, सुन्दै हुनुहुन्छ आवाज?
हजुर नमस्ते, thank you so much.
कारखानाको बारेमा चाहिँ हामीलाई तपाईँको संस्था कारखानाको बारेमा चाहिँ बताइदिनुहोस् न।
हस्।
Okay, so कारखाना चाहिँ एक हामी सोसल एन्टरप्राइज हो। हामी चाहिँ बाबु नानीहरूको लागि सिकाइको कुराहरू चाहिँ अनुभव गर्ने र डिजाइन गर्ने काम गर्छौँ। सो हामी चाहिँ एज अ मेकर स्पेस यो सिकाइको कुराहरू चाहिँ कसरी गरेर गर्न सकिन्छ र कसरी रिटेन्सन अफ नलेज चाहिँ लङ लास्टिङ हुन्छ भन्ने कुरामा चाहिँ एक्सपेरिमेन्ट्सहरू गर्छौँ।
रक्षाजी, जस्तो नि यति बेला चाहिँ धेरै अभिभावकहरूलाई एकदमै मुस्किल भइरहेको छ, खास गरी स्कुल पढ्ने विद्यार्थीहरूलाई कसरी घरमा राख्ने, कसरी पढाउने, उनीहरूले स्कुलमा पढेका कुराहरू पनि अब लामो दिन भइसक्यो, आज 16-17 दिन बितिसक्यो, कसरी सम्झाउने, कसरी पढाउने। फेरि कतिपय विद्यार्थीहरू त यस्ता पनि हुन्छन् कि आफ्ना टिचरले भनेको मात्रै मान्ने, आफ्ना बुबा मम्मीले भनेको नमान्ने पनि हुन्छन्। कसरी ट्रिट गर्ने होला बालबालिकाहरूलाई यति बेला?
सो अहिलेको केसमा चाहिँ ठ्याक्क हामी चाहिँ टाइम लाइनले हेर्नु पऱ्यो भने चाहिँ हामी एकदमै राइट टाइममा अहिले स्कुलको इयर एन्डकै टाइम छ। सो त्यसले गर्दाखेरि चाहिँ त्यति धेरै त्यो स्ट्रेस पनि देखिहालिएको छैन पेरेन्ट्सहरूबाट स्टुडेन्ट्सहरूबाट। तर सिन्स यो लकडाउनले गर्दाखेरि चाहिँ सबैजना घरमै हुनुहुन्छ नि त, सो त्यसले गर्दाखेरि चाहिँ अब के कुराले इङ्गेजमेन्ट गर्ने, उहाँहरूलाई के कुराले इङ्गेज गरिराख्ने भन्ने चाहिँ एकदमै धेरै निड एक्सेस गरेर चाहिँ अहिले हामीले किप लर्निङ भनेर चाहिँ एउटा स्टे हेल्दी अनि किप लर्निङ भनेर चाहिँ क्याम्पेन रन गरिरहेको छौँ।
यो क्याम्पेन चाहिँ हाम्रा दर्शकहरूले कसरी पाउने, कहाँबाट पाउने, कुन प्लेटफर्मबाट पाउने?
सो यो क्याम्पेनको लागि चाहिँ हामीले हाम्रो अनलाइन रिसोर्सेस हाम्रो वेबसाइटमा जानुभयो भने कारखाना.एसियामा गएर हेर्नुभयो भने चाहिँ स्टे हजुर, सो कारखाना.एसियामा गएर हजुरले हेर्नुभयो भने चाहिँ किप लर्निङ भनेर चाहिँ हामीले स्टुडेन्ट्स र पेरेन्ट्सहरूको लागि फोकस गरेर चाहिँ यो अनलाइन क्याम्पेन रन गरेको छौँ।
कारखाना.एसिया के के छ त्यो भित्र, त्यो साइटभित्र के के राख्नुभएको छ तपाईँहरूले?
सो हजुरले यो वेबसाइटमा गएर हेर्नुभयो भने चाहिँ बाबु नानीहरू घरभित्रै बसेर कसरी प्रोडक्टिभ हुने र घरभित्र बसेर के के कुराहरू र के के इङ्गेजिङ एक्टिभिटिजहरू उहाँले गर्न सक्नुहुन्छ with the help of the parents कि, because पेरेन्ट्सहरूलाई पनि there is this confusion of घरमा बसेर बाबु नानीहरूलाई के एक्टिभिटिज गराउने, स्कुलमा जाँदाखेरि सबै कुरा रुटिन हुन्छ, प्लेस्ड हुन्छ र त्यही कुरा घरमा गर्दाखेरि चाहिँ अलिकति च्यालेन्जिङ भएको भएर चाहिँ हामीले चाहिँ लेसन प्लान्सहरू सिम्प्लिफाइड भर्जनमा भिडियोज र पिक्चर्सहरू चाहिँ हाम्रो वेबसाइटमा राखिदिएको छौँ।
अलराइट, यही क्रममा चाहिँ म नर्मदाजीलाई एउटा प्रश्न राख्न चाहन्छु।
सो त्यो वेबसाइटबाट
अब यो इ लर्निङमा चाहिँ अब धेरै देशहरू गइरहेका छन्।
हजुर।
अब जस्तै चाइनामा त इ लर्निङ धेरै अगाडिबाट सुरु भयो यो पेन्डेमिक सुरु हुने बित्तिकै। त्यसै गरी दक्षिण कोरियामा पनि इ लर्निङबाट क्लासेसहरू सुरु भइरहेको छ। एउटा रिपोर्ट अनुसार चाहिँ ग्रिसमा चाहिँ स्टेट मिडियाले नै अहिले टिभीबाट नै कक्षाहरू सञ्चालन गरिरहेको भनेर कुरा आएको छ। सो यो इ लर्निङ चाहिँ नेपालमा चाहिँ अब बालबालिकाहरूले कति रुचि राख्छन् यसरी कम्प्युटरबाट टिभीबाट हेरेर सिक्नको लागि चाहिँ?
जस्तो हाम्रो सिक्ने पनि बालबालिकाहरूको छुट्टै छुट्टै क्यापासिटीहरू हुन्छ र छुट्टै छुट्टै इन्ट्रेस्टहरू हुन्छ केटाकेटीहरूमा होइन। तर यो सहर बजारमा इजिली एक्सेसिबल भएको ठाउँहरूमा चाहिँ बच्चाहरू धेरै जसो यो इ लर्निङहरू पनि रुचाउँछन्। जस्तै उनीहरूलाई चाहिँ हेर्ने कुराहरू जहिले पनि यो ग्याजेटहरूमा त बच्चाहरू अगाडि नै हुन्छन्, उनीहरूलाई इन्ट्रेस्ट त लाग्ने कुरा नै यो पाएसम्म त। अनि जे होस् उनीहरूको इन्ट्रेस्ट अनुसार गराउन त सकिन्छ नै, सकिन्छ हजुर।
जस्तो नर्मदाजी, जस्तो हामीले अहिले सोसल डिस्टेन्स पनि कायम राखौँ भनिरहेका छौँ र होइन हाम्रा बालबालिकाहरूलाई चाहिँ
तर अब यो एप्लिकेबल अब जस्तै गाउँहरूमा होइन, गाउँघरहरूमा हाम्रो जुन यस्ता रिमोटका एरियाहरूमा त यो त गाह्रो छ नि त।
नर्मदाजी मलाई सुनिरहनु भएको छ, जस्तो हामी नि सोसल डिस्टेन्स कायम राखौँ पनि भनिरहेका छौँ, त्यो भनेको चाहिँ हाम्रा बालबालिकालाई चाहिँ छिमेकीका बालबालिकासम्म पनि घुलमिल गराउनु भएन होइन, अरूसँग पनि पठाउनु भएन, त्यो पनि भनिरहेका छौँ र घरभित्र पनि राखेर उनीहरूलाई भुलाउनु पर्नेछ।
हजुर हो हजुर
यस्तो बेला के गर्न सकिएला?
हजुर। बालबालिकालाई भुलाउनको लागि चाहिँ धेरै जसो हामी आफूले टाइम निकाल्नुपर्छ। जति हामी आफू समय निकालेर उनीहरूको इन्ट्रेस्ट अनुसारका कुराहरूमा हामी त्यहाँ इन्भल्भ हुन सक्छौँ, त्यति नै उनीहरू भुल्ने हो। अब हामीले आफ्नो एकातिर आफ्नो काम गर्ने, उनीहरूलाई चाहिँ यत्तिकै छोडिदिने गर्दाखेरि चाहिँ बालबालिकाहरूलाई एकदमै भित्र राख्नको लागि गाह्रो छ। जस्तै भित्रै राखेर पनि गर्न सकिने कामहरू भनेको खेलहरू नै हुनसक्छ। यो दुईटा अब हामी आफू अभिभावकहरू पनि तिनीहरूसँग इन्भल्भ भएर खेल्ने खेलहरू जस्तै चेस, लुडोहरू यिनीहरू बेसी मन पराउँछन्। अनि जस्तै जम्प जम्प गरेर खेल्न सक्ने होइन, अलिकति फिजिकल एक्सर्साइजहरू पनि हुने यस्ता खालका कुराहरू पनि उनीहरू त्यत्तिकै मन पराउँछन्।
ए
जस्तै घरभित्रै पनि लुकीमारी गरौँ भन्ने यस्ता यस्ता खेलहरू हुन्छन् नि जुन हामीले भित्रै गएर बसेर गराउन सक्ने। साना केटाकेटीहरूको लागि 12 वर्षभन्दा मुनिका केटाकेटीहरूले यो बेसी रुचाउँछन् भने अलि ठुला केटाकेटीहरूले चाहिँ हामी पनि आफू इन्भल्भ भएर अलिक चेसहरू, लुडोहरू, अलिक कम्पिटेटिभ होइन क्रिएटिभ गेमहरूमा चाहिँ बेसी रुचाउँछन् र उनीहरूलाई गेमकै माध्यमबाट राख्न सकिन्छ भने साना केटाकेटीहरूलाई चाहिँ अलिकति कथाहरू अनि उनीहरूलाई चाहिँ यो उखानहरू, जोकहरू पढेर सुनाइदिने यस्तो चिजहरूले पनि बढी इन्गेज गराउन सकिन्छ।
Okay, we'll go back to रक्षाजी। रक्षाजीले चाहिँ अब कारखानाको वेबसाइटबाट चाहिँ इ लर्निङको माध्यमहरू छ भनेर भन्नुभयो, तर जुन इन्टरनेट एक्सेस नभएका नेपालका क्षेत्रहरू धेरै छन्, त्यसको लागि चाहिँ अब इन्टरनेट एक्सेस नभएको खण्डमा चाहिँ त्यस्ता कुनै लर्निङ एप्सहरू जुन चाहिँ अफलाइन नै प्रयोग गर्न सकिन्छ, त्यसबारे तपाईँहरूले केही अध्ययन गर्नुभएको छ वा भनौँ त्यसबारे तपाईँहरूको केही सुझावहरू रहेका छन् अफलाइन लर्निङ एप्सहरू अहिलेको यो समयमा चाहिँ दुर्गम क्षेत्रको लागि विशेष त?
सो हामीले अहिले अफलाइनमा चाहिँ काम गरिहालेको छैनौँ होइन, because अहिले चाहिँ सिन्स सबैजना लकडाउनको केसमा सबैको कनेक्टिभिटी भनेकै इन्टरनेट हुन गएको छ हाम्रो लागि। अनि त्यही भएर चाहिँ हामीले कसरी इन्टरनेटबाट चाहिँ एक्सेस गर्न सकिन्छ भन्ने आइडियाले चाहिँ हामी अघि बढिरहेको हौँ। अनि अझ अर्को चाहिँ हाम्रै एक्सपिरियन्स अनुसार चाहिँ हामीले स्कुल्सहरूमा पेरेन्ट्सहरूसँग यो इन्टरनेट एसेसिबिलिटीको कुराहरू हेर्दाखेरि चाहिँ अहिले चाहिँ स्मार्टफोन चाहिँ एटलिस्ट स्मार्टफोन चाहिँ एसेस हुन्छ पेरेन्ट्सहरूसँग र त्यसले गर्दाखेरि त्यो वे अफ कनेक्टिभिटी पनि हुनसक्छ भन्ने आइडियाले चाहिँ हामी सोचिरहेछौँ।
नेपालमा चाहिँ अब यो डिजिटल पेनिट्रेसन कम रहेको अवस्थामा चाहिँ तपाईँहरूले नेपाल सरकारसँग पनि कोअर्डिनेट गरिरहनु भएको छ यो इ लर्निङ प्रमोट गर्नको लागि भनेर चाहिँ?
हजुर, सो हामीले यो इ लर्निङ प्रमोट गर्नको लागि चाहिँ अहिले चाहिँ because सबैजनालाई हामीले यो स्कुल सपोर्ट रिसोर्सेस भनेर पनि यो गभर्मेन्ट लेभलमा र प्याप्सन एन्ड प्याप्सनको विभिन्न विद्यालयहरूसँग चाहिँ पहिला उहाँहरूलाई नै इ लर्निङ भनेको के हो र डिजिटल टुल्सहरू के हो भन्ने कुराहरूमा चाहिँ हामीले अहिले डिफ्रेन्ट वेबिनार्सहरू पनि गरिरहेको छौँ। सो अहिलेको केसमा चाहिँ हजुरले हेर्नुभयो भने चाहिँ स्कुल लिडर्सहरूलाई र स्कुल टिचर्सहरूलाई पनि यो कुरा अनलाइन जानु कुरा is still a challenging thing के। सो त्यो कुराहरूमा चाहिँ हामीले सपोर्ट दिइरहेको छौँ पास्ट 2 विक्सदेखि।
ओके, ब्याक टु रक्षाजी। सो यो एपिडेमिकलाई छोडेर चाहिँ यो नेपालमा चाहिँ साइन्सप्रति, विज्ञानप्रति रुचिको बारेमा चाहिँ कुरा गर्नु। सो यो एपिडेमिक सुरु हुनुभन्दा अगाडि नै चाहिँ तपाईँहरू चाहिँ साइन्स एन्ड टेक्नोलोजीमा चाहिँ विद्यार्थीहरूलाई इन्गेज गराउन चाहनुहुन्छ। सो यो नेपालमा चाहिँ यो not just यो अर्बन एरियाजमा मात्र होइन, यो बाहिर मोफसलका क्षेत्रहरूमा पनि बालबालिकाहरूलाई साइन्स र यो प्रविधि, विज्ञान र प्रविधि, साइन्स एन्ड टेक्नोलोजीमा चाहिँ इन्गेज गराउनको लागि तपाईँहरूले के गरिरहनु भएको छ अथवा के गर्न सकिन्छ?
सो त्यसको लागि चाहिँ हामीले जहिले पनि भनिराख्ने भनेको चाहिँ आजको छुकछुकेहरू चाहिँ भविष्यको निर्माता हुन् भनेर भन्छौँ र त्यो सँगै हामीले चाहिँ यो Ministry of Education Science and टेक्नोलोजीहरूसँग मिलेर चाहिँ विभिन्न क्षेत्रहरूमा not just in Kathmandu तर नेपालभरिकै डिफ्रेन्ट स्टेट्सहरूमा गएर हामी डिफ्रेन्ट काइन्ड अफ इभेन्ट्सहरू र वर्कसप्सहरू गर्छौँ, जसमा चाहिँ यो ह्यान्ड्स अन लर्निङ र मेकिङको कुराहरूलाई फोकस गरेर चाहिँ लर्निङ कसरी कन्टिन्यू गर्न सकिन्छ भन्ने आइडियाहरू चाहिँ पेनेट्रेट गरिरहेछौँ।
हस्, धन्यवाद रक्षाजी। उहाँ हुनुहुन्थ्यो रक्षाचन्द कारखानाका पब्लिक रिलेसन हेड हुनुहुन्थ्यो र हामी बालबालिका खास गरी यो कोभिड-19 कोरोना भाइरस र लकडाउन चलिरहेको बेलामा बालबालिकाहरूमा केन्द्रित रहेर यो कार्यक्रम गरिरहेका छौँ र उहाँहरूसँग र अब हामीसँग रहिरहनु हुनेछ हामीसँग क्लिनिक साइकोलोजिस्ट डाक्टर नर्मदा देवकोटा हामीसँग यो ब्रेकपछि पनि रहनुहुनेछ र त्यसको लागि उहाँसँग कुनै तपाईँसँग कुनै प्रश्न जिज्ञासाहरू छन् भने उहाँसँग राख्नुहुनेछ।
नर्मदाजी चाहिँ हामीसँग भिडियो कलमै।
त्यसको लागि माध्यम हो हाम्रो कान्तिपुर टेलिभिजनको फेसबुक मिडियामा चाहिँ राख्न सक्नुहुन्छ जुन लाइभ भइरहेको छ। त्यसै गरी हाम्रो ट्विटर ह्यान्डल @RKTVमा क्वारेन्टाइन ह्यासट्याग गरेर पनि आफ्ना प्रश्नहरू राख्न सक्नुहुनेछ। हामी ब्रेकपछि आउँछौँ र ब्रेकपछि डाक्टर नर्मदा देवकोटा पनि हामीसँगै हुनुहुनेछ। ब्रेकपछि पुनः स्वागत छ। हामी क्वारेन्टाइनमा छौँ र आज हामी कुराकानी गरिरहेका छौँ लकडाउनमा बालबालिकालाई कसरी सुरक्षित राख्ने, उनीहरूको मनोविज्ञानलाई कसरी सुरक्षित राख्ने भन्ने विषयमा हामी कुराकानी गरेका छौँ र हामीसँग जोडिनै रहनु भएको छ क्लिनिकल साइकोलोजिस्ट नर्मदा देवकोटा पनि हामीसँगै हुनुहुन्छ। तपाईँ उहाँसँग केही प्रश्न जिज्ञासा राख्न चाहनुहुन्छ भने हाम्रो सोसल साइट्सहरूबाट पनि आफ्ना जिज्ञासाहरू राख्न सक्नुहुनेछ। र हामी कुरा गरेका छौँ बालबालिकाको विषयमा र खास गरी यति बेला 8 वर्षभन्दा मुनिका बालबालिकाहरू चाहिँ अझै बढी संवेदनशील हुँदा रहेछन्। जस्तो नि कि बालबालिकाहरूको मेन्टल डेभलपमेन्ट चाहिँ 8 वर्षभन्दा भित्र चाहिँ ग्रोथ भइसक्दो रहेछ र अझै 5 वर्षभन्दा मुनिका बालबालिकामा चाहिँ 90% सम्मको मेन्टल ग्रोथ भइसकेको हुँदो रहेछ। त्यही भएर 5 वर्षसम्मका बालबालिकाले चाहिँ यति बेला मानसिक रूपमा, सामाजिक रूपमा हरेक हिसाबमा चाहिँ उनीहरूलाई एकदमै सुरक्षित राख्नुपर्ने र त्यसै गरी 8 वर्ष सम्मका बालबालिकाहरू चाहिँ भनौँ न स्कुलबाटै एजुकेसनल पर्सपेक्टिभबाट हेर्ने हो भने पनि त्यति बेलासम्म चाहिँ उनीहरूले यस्तो सिक्ने कुराहरू, यस्तो म्याथका कुराहरू, ल्याङ्ग्वेजका कुराहरू, यी सबै चाहिँ उनीहरूले 8 वर्षभित्र चाहिँ धेरै कुराहरू सिकिसक्दा रहेछन्। यदि 8 वर्षभित्र चाहिँ उनीहरूले सिकि नसक्ने हो भने त्यसपछि सिक्नलाई चाहिँ गाह्रो हुन्छ भनेर साइकोलोजिस्टहरूले भन्ने गर्छन्। त्यस कारणले पनि यो जुन ग्रुप छ कि 5-8 वर्षसम्मका यो ग्रुप छ, यो बालबालिकालाई पनि यो समयमा चाहिँ एकदमै ध्यान दिएर जोगाउन जरुरी छ। र हामीसँग फेरि जोडिनु भएको छ क्लिनिकल साइकोलोजिस्ट, उहाँ कान्ति बाल हस्पिटलका क्लिनिकल साइकोलोजिस्ट पनि हुनुहुन्छ।
उहाँसँग हामी एकछिनमा भिडियो कलमा जोडिनेछौँ, तर यही कुरामा मैले थप्न चाहेको चाहिँ कुरा चाहिँ अहिले लकडाउनको समयमा चाहिँ यदि वयस्कहरू नै आत्तिने हो भने चाहिँ त्यो डर चाहिँ बच्चाहरूलाई पनि झन् फिल हुने रहेछ। सो यति बेला चाहिँ जो बुवा आमाहरू हुनुहुन्छ उहाँहरूको रेस्पोन्सिबिलिटी, यदि घरमा सानो बच्चा कोही छ भने चाहिँ यो कोरोनाबाट बच्नलाई चाहिँ अब हात धुने बानी भयो, बाहिर ननिस्किने कुरा त हुँदै भयो, तर यो डर चाहिँ जुन सिर्जना हुन्छ नि त्यो डर चाहिँ एकचोटि म्यानेज गर्नलाई चाहिँ एकदमै ठुलो रेस्पोन्सिबिलिटी चाहिँ प्यारेन्ट्सहरूको हुने रहेछ।
पक्कै पनि यदि तपाईँ हामीले आत्तिएको देखायौँ भने, तपाईँ हामीले कोरोना आउँछ कि अथवा यति मानिस मऱ्यो, यस्तो भयो, यस्तो भयो, त्यहाँ त्यस्तो भयो भनेर हामी नै आत्तिन थाल्यौँ भने, हामी नै उकुस मुकुस तथा हाम्रो साइकोलोजी नै बिग्रियो भने त्यसको पक्कै पनि त्यसको रिफ्लेक्सन तपाईँको बच्चाहरूसम्म हुनसक्छ। त्यसैले तपाईँलाई त्यस्तो महसुस हुन्छ भने त्यसलाई कसरी म्यानेज गर्ने त्यसको पनि विभिन्न उपायहरू छन्। तपाईँ साइकोलोजिस्टहरूसँग पनि सम्पर्क गर्न सक्नुहुनेछ, जसको हटलाइन नम्बरहरू हामीले हिजो पनि दिइसकेका छौँ र तपाईँले विभिन्न इन्टरनेटहरूबाट पनि सर्च गरेर प्राप्त गर्न सक्नुहुनेछ। र
अहिले चाहिँ विभिन्न संस्थाहरू जस्तै अब विश्व स्वास्थ्य सङ्गठन भयो, अनि विशेष युनिसेफ भयो, यो बालबालिका सम्बन्धी काम गर्ने, यही क्रममा चाहिँ उहाँ युनिसेफ डब्लुएचओकोहरूको रेकमेन्डेसन त छँदैछ।
हो हो
अहिले नर्मदाजी चाहिँ हामीसँग भिडियो कल मार्फत जोडिसक्नु भएको छ, उहाँ चाहिँ के भन्नुहुन्छ, उहाँसँग हामी जोड्यौँ।
डाक्टर नर्मदा, डाक्टर यहाँ क्लिनिकल साइकोलोजिस्ट हुनुहुन्छ, पिएचडी गर्दै हुनुहुन्छ।
नर्मदाजी।
म यहाँलाई एउटा प्रश्न राख्न चाहन्छु कि जस्तो अहिले अघि भर्खर पनि हामीले कुरा गऱ्यौँ, घरमा चाहिँ परिवारहरू कोरोना कोरोना भनेर चाहिँ धेरै भन्ने गरेको र आत्तिने गरेको देखेको छु, यसको चाहिँ असर बालबालिकालाई पनि पर्छ भनेर तपाईँहरू भन्नुहुन्छ। यो कोरोना बारेमा उनीहरूलाई जानकारी दिन आवश्यक छ अथवा आवश्यक छैन, के हो वास्तविकता?
जस्तै उनीहरूलाई जुनसुकै कुराहरूको पनि उनीहरूले बुझ्ने भाषामा जानकारी दिनु त आवश्यक नै छ। जस्तै अब बालबालिकाहरूले सोधिराखेको हुन्छ, हाम्रो अभिभावकहरूले चाहिँ जस्तै हाम्रै फाइन्डिङ्समा पनि के छ त भन्दा नबोल, नगर, तिमी बोल्नु हुँदैन, सोध्नु हुँदैन, जान्नु पर्दैन बच्चाले, यस्तो खालको कुराहरू गरेर उनीहरूलाई बन्द गराइदिनुहुन्छ क्या। उनीहरूको त्यो डर त्रास झन् बेसी, ए म त यो त सोध्न नहुने कुरा नै रहेछ, यसै त उनीहरू चाहिँ अलिकति कन्फ्युज भइराखेका हुन्छन्। त्यहीमा पनि मैले सोध्न नहुने रहेछ भनेपछि त झनै उनीहरू यो ठुलो कुरा हो कि भनेर जाने सम्भावना बेसी हुन्छ।
भनेको भनिदिँदै राम्रो हुन्छ हो?
तर हामीले उनीहरूले सोध्ने बित्तिकै रेस्पोन्स चाहिँ गर्नुपर्छ, कुराहरू भन्नुपर्छ सत्य।
कसरी भन्ने? जस्तो अहिले कोरोनाको बारेमा सोध्ने बालबालिकाहरू धेरै छन्, आफ्ना आमा बाबुलाई यो के हो, हामीलाई किन घरभित्र राखेको भनेर सोध्ने बालबालिकाहरू धेरै छन्, उनीहरूलाई कसरी भन्ने होला यो कुरा?
हजुर हजुर, जस्तै बालबालिकाहरूलाई उहाँहरूलाई चाहिँ सत्य कुरा नै भन्नुपर्छ। सत्य कुरा भनेको यो एउटा भाइरस हो होइन, भाइरस भनेको साना साना कीटाणुहरू हो जुन हामी आँखाले देख्न सक्दैनौँ। यो कीटाणुहरूले गर्दाखेरि चाहिँ हाम्रो जुनसुकै मान्छेहरूलाई पनि रोग लाग्न सक्छ। अहिलेको सिचुएसनमा धेरै मान्छेहरूलाई चाहिँ एकैचोटि यो फैलिएको छ, तर यसबाट पनि हामीले बच्ने उपायहरू धेरै हुन्छन्। अरू रोगहरू जस्तै यो पनि सङ्क्रमण हुने एउटा रोग हो भनेर उनीहरूले बुझ्ने भाषामा, सरल भाषामा चाहिँ बुझाइदिनु पर्ने हुन्छ।
ओके नर्मदाजी, यही क्रममा चाहिँ हामीलाई ट्विटरमा एउटा चाहिँ जिज्ञासा आएको छ। गोविन्द महतजी लेख्नुहुन्छ, अहिले यो लकडाउनको समयमा चाहिँ बालबच्चाहरू एकदमै अल्छी र क्रिएटिभ लेस हुने गर्छन्, यो समस्या चाहिँ अब तपाईँले कसरी एड्रेस गर्नुहुन्छ?
हजुर
एकदमै अल्छी भयो अरे बालबालिका।
हजुर, जस्तै यो अल्छी हुने भनेको हाम्रो यो दैनिक क्रियाकलापको तालिका बनाएर बालबालिकाहरूलाई अथवा हामी नै आफू पनि लाग्ने कोही एकदमै कम मान्छेहरूले मात्र गर्छौँ क्या। जस्तै दैनिक क्रियाकलापहरू जुन रुटिन भन्छौँ नि हामी, त्यो दिनचर्याको रुटिन बनाएर त्यही अनुसार बालबालिकालाई हामी आफू पनि त्यसलाई फलो गर्दै जाने, बालबालिकाहरूलाई पनि फलो गराउने। जस्तै फलो गराउनलाई उनीहरूलाई धेरै पुरस्कारहरू हुन्छ नि, अब भर्बल्ली सामानै दिनुपर्छ भन्ने छैन, thank you, well done होइन, राम्रो गर्यौ तिमीले, धन्यवाद तिमीलाई, अझ गर्दै जाऊँ, हेर त यसरी गर्यो भने राम्रो हुन्छ। अलिकति उनीहरूको तरिकाले हामी अलिक ड्रामा गरेर नै उनीहरूसँग नै खेल जस्तै गरेर इन्टरेक्टिभ भयौँ भने त्यही दैनिक रुटिनहरू तालिकाहरू फलो गराउन पनि सजिलो हुन्छ एउटा साना बालबालिकाको लागि। ठुलो बालबालिकाहरूले त यसै नै उनीहरूले बुझिराखेको हुन्छ, जुन ठुलो भनेको मैले एडोल्सेन्सहरू 12 वर्षभन्दा माथिकाहरू, उनीहरूलाई पनि दैनिक रुटिनहरू बनाउनलाई सहयोग गर्ने र उनीहरूले बनाएको रुटिनहरू फलो गर्नको लागि हामीले जहिले पनि प्रोत्साहन दिनुपर्छ होइन। रिवार्ड पायो भने बच्चाहरूले चाहिँ राम्रोसँग काम गर्न सक्छ। प्रोत्साहन, धन्यवाद तिमीले फलो गरिरहेछौ, यो तिम्रो स्वास्थ्यको लागि हो होइन, तिमी साइकोलोजिकल्ली स्वस्थ हुनको लागि पनि यो फलो गर्नुपर्छ, तिमीलाई तनाव कम हुन्छ, यस्ता कुराहरू अलिकति बुझाइदिएर उनीहरूलाई चाहिँ मोटिभेट गर्न सक्यो भने फलो गर्छन्।
ओके नर्मदाजी, यही क्रममा चाहिँ ट्विटरमा अर्को एउटा पनि प्रश्न आएको छ। आर्जन नेपालीजी लेख्नुहुन्छ, इङ्ग्लिसमा लेख्नुहुन्छ उहाँ, my brother is getting more and more aggressive each day due to the lockdown, यसको बारेमा म के गर्न सक्छु भनेर उहाँले प्रश्न राख्नुभएको छ। अब लकडाउनमा चाहिँ घरमै बस्दाखेरि उहाँले अब उहाँको भाइको उमेर चाहिँ खुलाउनु भएको छैन, तर अज्युम गरौँ उहाँ चाहिँ 18 वर्षभन्दा कम नै हुनुहुन्छ होला, अहिले स्कुल जान नपाएर घरमै हुनुहुन्छ होला। उहाँ चाहिँ अग्रेसिभ हुँदै जानुभयो, उहाँ चाहिँ अब रिस अलिक बढी उठ्ने भएको छ, यो बारे चाहिँ के भन्नुहुन्छ तपाईँ?
जस्तै यो के कारणले हो, एकचोटि हजुरहरूले कारण नै पत्तो लगाउनु पर्ने हुन्छ होइन। रिस कहिले काहीँ नि यो यस्तो यो जुन हाम्रो अनसर्टेनिटी छ नि, यो कन्फ्युजन खालको अलिकति ठुलो यो महामारी नै हो भनेर जुन अफवाहहरू छ होइन, झन् नराम्रो न्युजहरू बेसी हेरिरहेछौँ भने बच्चाहरू चाहिँ रिस देखाउनलाई एकदमै खप्पिस हुन्छन्, आफ्नो तनाव रिसको माध्यमबाट चाहिँ देखाउने गर्छन्। यो धेरै बालबालिकाहरूमा हुन्छ। यो उहाँकै तनावको कारणले पनि हुनसक्छ बच्चाको, अथवा उहाँलाई अब हामीले चाहिँ जुन तरिकाहरू जुन दिनुपर्ने हो, स्कुल जाँदाखेरि जुन दैनिक रुटिन राम्रोसँग फलो भइरहेको हुन्थ्यो भने अहिले त्यो खालको वातावरण पो पाइराख्नु भएको छैन कि उमेर पनि खुलाइदिनु भएको भए सजिलो हुन्थ्यो।
नर्मदाजी, यस्तो पनि हुनसक्छ कि उनीहरू आज 15, 16, 17 दिनसम्म घरभित्र लकडाउनमा छन्, यो कारणले पनि यस्तो बिहेभियर आएको हो कि?
हो, यही तनावले गर्दाखेरि रिस एकदमै कमन हुन्छ। बालबालिकाहरूले आफ्नो तनाव देखाउने तरिका रिस नै हो, तर के कारणले हो भनेर अलिकति पत्तो लगाउनु पनि जरुरी हुन्छ। सँगसँगै उमेर भनिदिनु भयो भने सजिलो हुन्थ्यो। सानो केटाकेटी बेसी तनावले हुन्छ, ठुलो केटाकेटी नै तनाव त तनावले नै हो, तर
खास गरी स्कुल लेभलका बालबच्चाहरूमा चाहिँ यस्तो देखिन्छ, जो चाहिँ क्लास 10 सम्मका छन् नि उनीहरू यस्तो देखिन्छ।
हो हो उनीहरूको यो जीवन नै परिवर्तन भएको छ नि त। अलिकति रुटिन चेन्ज हुने बित्तिकै त उनीहरूले इरिटेसन त देखाइ नै हाल्छन्। उनीहरूको भावना हामीले बुझिदिनु पर्ने हुन्छ। यति बेला यो नर्मल हो, रिस देखाउनु, डराउनु, आत्तिनु नर्मल हो, तर शान्त हुने तरिकाहरू पनि सिकाउने कि एकछिन शान्त भएर बस, तिमीलाई के कुराले सजिलो बनाउनु पर्ने हुन्छ त्यो कुराहरू गर।
हो,
यो यस्तो बेलामा रिस आउनु, आत्तिनु स्वाभाविकै हो, सबैजनालाई यसले यत्तिकै असर गरिराखेको हुन्छ।
ओके नर्मदाजी, अहिले चाहिँ धेरै अभिभावकहरूको चाहिँ चिन्ताको विषय भनेको चाहिँ अब हाम्रो नेपाली समाज चाहिँ एकाडेमिक एक्सेलेन्सलाई चाहिँ धेरै महत्त्व दिने समाज हो।
हजुर
अहिले धेरै प्यारेन्ट्सहरूको चाहिँ कन्सर्न भनेको चाहिँ अहिले स्कुल जान नपाएर चाहिँ बच्चाहरू पछाडि पर्ने हुन् कि भनेर उहाँहरूलाई दुविधा होला।
हजुर
यहाँ क्वेसन एउटा आएको छ, सृजना बानियाजी लेख्नुहुन्छ, एक महिनादेखि मेरो छोरीको पढाइ रोकिएको छ, अब यो यसरी बच्चाले कसरी प्रगति गर्लान् त भनेर उहाँले प्रश्न राख्नुहुन्छ।
उहाँको ठाउँबाट पनि यो जायज त हो, तर हाम्रो समाज कस्तो छ, धेरै पढाइलाई हामी प्रायोरिटी दिन्छौँ, तर हाम्रो स्वास्थ्य के त, स्वास्थ्य नै नभयो भने होइन, हामी स्वस्थ नै भएनौँ भने पढाइ के काम त? उहाँले यो कुराहरू पनि बुझेर आफूलाई अलिकति सम्झाउनु जरुरी हुन्छ जस्तो देखिन्छ होइन। स्वास्थ्य ठुलो हो नि त यति बेला, यो भनेको पढाइ नै पुरै डामाडोल हुने स्थिति त अझै भइसकेको छैन।
अनि नर्मदाजी, जस्तो कि अहिले नि बालबच्चाहरूलाई भुलाउनको लागि भनेर चाहिँ ग्याजेटहरू दिने, आफ्ना फोन यस्ता ग्याजेटहरू, आइप्याडहरू दिएर छाडिदिने यस्तो पनि देखिएको छ, यो कतिको जायज हो?
हामीले केही समय आफूलाई सुरक्षित ठाउँमा राखेका यो जायज होइन। ग्याजेटको अत्याधिक प्रयोगले बालबालिकाहरूलाई धेरै ठुलो असर पर्छ होइन। साना केटाकेटीहरूको लागि जुन 12 वर्षभन्दा मुनिकालाई त दिनमा 1 घन्टा हो र ठुलाहरूले चाहिँ 2 घन्टासम्म हेर्न सकिन्छ भन्ने छ अहिलेसम्मको अध्ययनहरूले। त्योभन्दा बेसी ग्याजेट दिएर उहाँहरूले राख्नुहुन्छ भने उहाँ बालबालिकाको शारीरिक मानसिक दुइटै विकासमा चाहिँ असर गर्छ ग्याजेटले। यो चाहिँ एकदमै गलत तरिका हो।
ओके, धन्यवाद नर्मदाजी, हामीसँग भिडियो कल मार्फत जोडिनु भयो क्लिनिकल साइकोलोजिस्ट नर्मदाजी। उहाँबाट हामीले धेरै कुराहरू थाहा पायौँ। आज बाल मनोविज्ञानमा हामी केन्द्रित रहेर कुराकानी गऱ्यौँ। समराइज गर्नु पर्दाखेरि चाहिँ वेल स्क्रिन टाइममा चाहिँ लिमिट गर्नुपर्ने चाहिँ देखिन्छ। वयस्कहरूले नै 2 घन्टाभन्दा बढी चाहिँ स्मार्टफोन ग्याजेट्सहरू प्रयोग नगर्नु भनेर उहाँ सल्लाह दिनुहुन्छ। विशेष त बालबालिकाहरूलाई पनि त अब यो नियम लागू नै हुने भयो होइन। विथ that I think यो सँगसँगै चाहिँ अब हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। कार्यक्रममा जाँदा जाँदै चाहिँ हामी तपाईँहरूले पठाउनुभएका फोटो र भिडियो देखाउन गइरहेका छौँ। कार्यक्रम क्वारेन्टाइनमा चाहिँ हरेक दिन हामी चाहिँ तपाईँहरूलाई फोटो पठाउन, हरेक दिन हाम्रो विषयसँग फोटो भिडियो, यस, हाम्रो विषयसँग केन्द्रित फोटो भिडियो पठाउन भनेर हामीले भनेका थियौँ।
फोटोसँगै हामीसँग भिडियो पनि छ, केही भिडियोहरू पनि छ।
हिजो चाहिँ यदि घरमा बालबालिकालाई केही सृजनशील क्रियाकलाप सिकाइराख्नु भएको छ र त्यसको फोटो खिच्नु भएको छ भने चाहिँ हामीले हामीसँग सेयर गर्नुहोस् भनेर राखेका थियौँ। हामीसँग विभिन्न फोटो र भिडियोहरू आएका छन्। त्यो फोटो र भिडियो हामी एकपटक स्क्रिनमा हेरौँ।
सुहाना बेबी, बाहिर जानुहुन्छ कि हुँदैन?
हजुर, हुँदैन।
किन?
कोरोना भाइरस आउँछ।
अनि घरमा के के गर्नुपर्छ?
साबुन पानीले मिची मिची हात धुनुपर्छ, यस्तो गर्नुपर्छ, यसो यसो गर्नुपर्छ, अनि यस्तो गर्नुपर्छ, अनि हस गर्नुपर्छ, अनि दोकानको चक्लेट खानु हुँदैन, चिसो खानु हुँदैन, स्याउ खानु पर्छ, अनि स्कुल जानुपर्छ।
स्कुल त अहिले लाग्दैन। सेनिटाइजर लाउनु पर्छ पर्दैन?
पढेछ,
हो, तातो पानी खान्छौ कि खाँदिनौ?
खान्छु धेरै,
कति खान्छौ? हो, ए अरू के के गर्छौ?
टिकटक बनाउँछु।
टिकटक पनि बनाउँछौ? ल ल।
सो क्युट। कसले पठाउनु भएको यो?
हाम्रा भ्युअर डिपी कोइरालाजीले चाहिँ दमक झापाबाट पठाउनु भएको हामीलाई यो भिडियो। लकडाउनको बेलामा चाहिँ सूचना सम्प्रेषण गर्दै छोरी सुहाना कोइराला भनेर चाहिँ हामीलाई यो भिडियो पठाउनु भएको डिपी कोइरालाज्यूले। Will go to the next post quickly. हाम्रो क्वारेन्टाइनको फेसबुक पेजमा आएको चाहिँ यी प्रतिक्रियाहरू। यो भिडियो चाहिँ हामीलाई गोकुल अधिकारीजीले पठाउनु भएको। I'll quickly verify. Gita काफ्लेजीले पठाउनु भएको। गीता काफ्लेजी भन्नुहुन्छ, घरको भित्तामा बुद्धको चित्र कोर्दै लकडाउनको समयको सदुपयोग गर्दै काठमाडौँमा चाहिँ गीता काफ्लेजीको छोरी वंशिका आचार्य चाहिँ वाल पेन्टिङ गर्दै हुनुहुन्छ यो भिडियोमा। We'll quickly move on to the next post we have. हाम्रो फेसबुक पेजबाट चाहिँ धेरै प्रतिक्रिया आयो आज। फेसबुक पेजकै क्रममा let's take a look at the next picture or the video that we have. Manoj ढकालजीले हामीलाई यो भिडियो पठाउनु भएको छ। मनोज ढकालजीले चाहिँ हामीलाई तेह्रथुमबाट यो भिडियो पठाउनु भएको छ। लेख्नुहुन्छ, कृषि प्रधान देशमा सङ्कटको बेला कृषिमै निर्भर हुनुपर्ने भएकोले 7 वर्षको संयम ढकाललाई चाहिँ हलो जोत्न सिकाउँदैछु तेह्रथुममा भनेर लेख्नुहुन्छ उहाँ।
अहिले गाउँको एउटा अर्को तस्बिर पनि के हुन्छ भने, एउटा यसलाई कसरी पनि बताउन सकिन्छ भने धेरै मानिसहरू चाहिँ अहिले विदेशिएका छन्, झन्डै 50-60 लाख मानिसहरू विदेशिएका छन्, गाउँमा मानिसहरू छैनन्। अहिले कति गाउँहरूमा चाहिँ हामीले के देखिरहेका छौँ भने महिलाहरूले हलो जोत्न थालेका दृश्यहरू पनि देखिरहेका थियौँ। तर यो पछिल्लो आजको यो दृश्य चाहिँ अब यो लकडाउनको सदुपयोग पनि हुनसक्छ, बालबालिकालाई नयाँ कुरा अथवा उनीहरूलाई इङ्गेज गर्नको लागि पनि हुनसक्छ होइन। यो निकै राम्रो देखिएको छ र यसरी बालबालिकालाई कुनै न कुनै कुरा जस्तो अहिले यो हलो जोतिरहेको देखाउँदाखेरि चाहिँ यो अलि अस्वाभाविक जस्तो पनि लाग्न सक्छ। सानो बच्चाले हलो जोत्न सक्छन् सक्दैनन्, यो गर्न दिनुहुन्छ कि हुँदैन भन्ने कुरा आफ्नो ठाउँमा छ। तर यो होइन कि यस्ता खाले सामान्य कुराहरू कृषिका कुरामै अघि जसरी एज एउटा फर्ममा देखियो र अरू करेसाबारीमा अथवा घर किचनका सवालहरूमा पनि बालबच्चाहरूलाई सिकाउने बुझाउनेसम्म चाहिँ गर्न सकिन्छ।
Right.
तर जसरी हलो जोत्नै लगाइएको छ यो चाहिँ नलगाउँदा राम्रो हुन्छ। यो अहिले देखाउँदाखेरि इन्ट्रेस्टिङ भयो तर जोत्न चाहिँ नलगाउँदा हुन्छ। मेरो सुझाव चाहिँ यस्तो छ।
यो चाहिँ मनोज ढकालजीको भिडियो कमेन्ट थियो। यही क्रममा चाहिँ हामी अर्को कमेन्ट के आएको छ हेरौँ न त।
कस्तो राम्रोसँग धुनुहुन्छ मेरो छोराले। हाम्रो छोराले एउटा जुत्ता धोइसक्यो, अर्को जुत्ता धुने क्रममा चाहिँ यहाँ पनि यो पनि छ रिन्सेनीको भागमा।
फेरि गर्नु आँटा।
हो, पक्कै पनि यो चाहिँ
अँ
मिनु
मन पऱ्यो नि त,
एकदम हो
तामाङजीले पठाउनु भयो हामीलाई।
त्यस्तो ज्ञानी बच्चा छ। अनि।
यस्ता सामान्य कुराहरू चाहिँ गर्न सिकायो भने उनीहरू आफैलाई पनि आत्मनिर्भर हुनको लागि र कतिपय हामी देख्छौँ नि कति घरहरूमा चाहिँ ठुलो भइसक्दाखेरि पनि मलाई चिया पकाउन आउँदैन अथवा मलाई यस्ता सामान्य कामहरू पनि गर्न आउँदैन भन्ने कुराहरू सुनिरहन्छौँ। तर यो एकदम सही समय हो कि बालबच्चाहरूलाई यस्तै साना साना कामहरू चाहिँ सिकाउन सकियो भने पछिलाई उनीहरू आफैलाई स्वनिर्भर बनाउनको लागि पनि एकदम राम्रो हुन्छ।
यो चाहिँ थियो मिनु तामाङजीले पठाउनु भएको भिडियो। यही क्रममा चाहिँ अब हामीसँग अर्को कमेन्ट आएको छ। कसको कमेन्ट रहेको छ?
गोकुलजीले हामीलाई यो फोटो पठाउनु भएको छ। गोकुल अधिकारीजी लेख्नुहुन्छ, छोरीलाई घाँस काट्ने तरिका सिकाउँदै आफ्नो नाममा पालेका बाख्रालाई आफै घाँस काट्छिन् भनेर गोकुल अधिकारीजीले चाहिँ यो फोटो हामीले कहाँबाट पठाउनु भएको छ लेख्नु भएको छैन, तर हाम्रो फेसबुक कमेन्टमा चाहिँ अहिलेकै कुरामा चाहिँ जुन चाहिँ अब हामी कृषि प्रधान देश भयौँ, कृषिमा निर्भर छौँ, यही क्रममा चाहिँ लकडाउनको यो समय सदुपयोग गरेर चाहिँ आफ्ना बालबालिकाहरूलाई
हो, एउटा सुप्रल के गाउँको एउटा संस्कृति के पनि छ भने घरमा कुनै सानो बाख्रा जसलाई हामी मुनि मुनि पनि भन्छौँ, त्यो भइसकेपछि कुनै आफ्नो बच्चाहरूलाई चाहिँ यो तिम्रो है भनेर भनिदिने एउटा चलन छ र आफ्नोपन ल्याउने एउटा चलन पनि छ। एकदमै यो देखिसकेपछि मलाई त्यसको झल्को पनि आयो।
गोकुल अधिकारीजीको पोस्ट रहेको थियो। यही क्रममा नेक्स्ट पोस्ट रहेको छ हामीसँग।
हामीले अघि कुरा गरेका थियौँ कि करेसाबारीमा बालबच्चाहरूलाई इङ्गेज गराउन सकिन्छ भन्ने एउटा एकदमै राम्रो इक्जाम्पल हो। यसरी बालबच्चाहरूलाई आफ्नै घर वरिपरि बाहिर पनि जानु परेन, हेर्नुहोस् न कम्पाउन्डभित्रै करेसाबारीमा उहाँले पानी राख्दै हुनुहुन्छ बिरुवामा। यो एकदमै राम्रो काम, हामीले यस्तै गर्नुहोस्, घरमा कुनै न कुनै प्रकारले इङ्गेज गराइराख्नुहोस् भनेर भनेका हौँ।
मुना राई लिम्बुजीले पठाउनु भएको थियो यो भिडियो चाहिँ, घरमा फोटो चाहिँ घरमा भएका बोट बिरुवामा पानी हाल्दै छोरा रिदम भनेर उहाँले चाहिँ हामीलाई कमेन्ट गर्नुभएको थियो फेसबुकमा। फेसबुकमा अर्को पोस्ट के रहेको छ त? फेसबुकमा अर्को पोस्ट चाहिँ हामीसँग राजकुमार मगरजीले सेयर गर्नुभएको छ। छोरीसँग खाना पकाउँदै भनेर चाहिँ उहाँ कहाँ हुनुहुन्छ चाहिँ लेख्नु भएको छैन, तर उहाँले चाहिँ यो फोटो चाहिँ छोरीसँग खाना पकाउँदै भनेर राजकुमार मगरजीले चाहिँ हामीसँग सेयर गर्नुभएको छ।
घरको किचनमा खाना पकाउन सिकाउँदै अथवा देखाउँदै, धेरै सानो देखिनुहुन्छ बच्चा, देखाउँदै हुनुहुन्छ, एउटा आफूलाई पनि भुल्ने र बच्चालाई पनि भुलाउने एउटा तरिका पनि हो,
सिकाइको पहिलो कदम त देखाइ नै होला नि, होइन?
पहिलो कदम पनि हो यो।
Let's move on quickly to the next comment. यो चाहिँ हामीसँग सुधीर श्रेष्ठजीले सेयर गर्नुभएको छ।
ब्युटिफुल आर्ट।
फोटोमा चाहिँ उहाँलाई लेख्नुभएको छ अंशु श्रेष्ठ, सायद उहाँको छोरी क्लास 2मा अध्ययन गर्दै हुनुहुन्छ, क्लास 2मा अध्ययन गर्दै हुनुहुन्छ। अहिले लकडाउनको समयमा चाहिँ घरमै बसेर यसरी आर्टवर्क गर्दै हुनुहुन्छ।
पक्कै पनि बालबच्चालाई भुलाउने यसै गरियो, जसरी अहिले भर्खर हामीले आर्टहरू देख्यौँ, करेसाबारीमा पानी राख्दै गरेको देख्यौँ, यसरी नै बालबच्चालाई भुलाउने हो। आजको हाम्रो प्रोग्रामको थिम नै यही हो सुपल, खासमा भन्यो भने बालबच्चाहरूलाई कसरी उनीहरूलाई मेन्टल हेल्थबाट बाहिर राख्ने, प्रब्लमबाट बाहिर राख्ने भनेको यस्तै गरी नै हो। बालबच्चाहरूलाई चाहिँ यसरी करेसाबारीमा पानी हाल्न लगाउने, आर्ट गर्न लगाउने, डान्स गर्न लगाउने होइन, अथवा आफ्नो बाल्कनीमा गएर डान्स गर्ने, म्युजिक अरू गीत गाउने कुराहरू यसै गरी भुलाउन सकिन्छ।
राइट। अब अन्त्यमा चाहिँ जाँदा जाँदै आज हामीसँग धेरै प्रतिक्रियाहरू आए। हामीले चाहिँ हामीलाई मन परेका यी हामीलाई यो सान्दर्भिक लागेका चाहिँ हामीले चुज गऱ्यौँ। अन्त्यमा चाहिँ यो एउटा फेसबुक कमेन्ट, अन्तिम कमेन्ट आजको लागि। यो चाहिँ हामीसँग फेसबुक चाहिँ होइन, ट्विटरमा चाहिँ सुनिता दाहालजीले सेयर गर्नुभएको थियो। ट्विटरमा चाहिँ उहाँले के लेख्नुहुन्छ त? उहाँले क्याप्सनमा चाहिँ केही लेख्नु भएको छैन, तर यो सायद यो लकडाउनको समयमा चाहिँ उहाँले सूचना सम्प्रेषण गर्दै हुनुहुन्छ, हात धुन, मास्कको प्रयोग गर्नुपर्छ, सेनिटाइजर लगाउनुपर्छ, हात धुनुपर्छ भनेर चाहिँ यसरी फोटो कोलाज बनाएर।
हात धुन सिकाउँदै हुनुहुन्छ। पक्कै पनि युनेस्कोले पनि भनेको यहाँनिर राख्न आवश्यक छ कि हात राम्रोसँग धुनुपर्छ। कम्तीमा 20 सेकेन्ड चाहिँ तपाईँले हातलाई राम्रोसँग तपाईँको हतियालाको भित्रपट्टि बाहिरपट्टि चाहिँ तपाईँले युनेस्को वेबसाइटमा पनि गएर हेर्न सक्नुहुन्छ। करिब 20 सेकेन्डसम्म चाहिँ आफ्ना बालबच्चा र आफैले पनि राम्रोसँग धुनुपर्छ र यो कोभिड-19बाट बच्ने सबैभन्दा राम्रो उपाय भनेको चाहिँ हात राम्रोसँग धुनु हो, किनकि सामान्य साबुन पानीले पनि तपाईँको यो कोभिडका कीटाणुहरूलाई नष्ट गर्न सक्छ। यो एउटा पोजिटिभ कुरा हो। त्यसैले हात धुने बानी आफू र आफ्नो बालबच्चालाई गराउनु जरुरी छ। तर यहाँनिर यति भनिरहँदाखेरि एउटा भन्नै छुटाउन आउने कुरा के भने नेपालका करिब 52% मानिसहरूको पहुँचमा साबुन, हात धुनको लागि साबुन पनि छैन भन्ने एउटा तथ्याङ्क मैले कतै देखेको थिएँ। यो एउटा निकै दुःख लाग्दो कुरा। हामी साबुन पानीले हात धौँ भनिरहँदाखेरि साबुन किनेर हात धुन नसक्ने विपन्न समुदाय झन्डै 50-52% को सङ्ख्यामा छ। यो चाहिँ एकदम दुःखद कुरा हो।
अब यो सरसफाइ हाइजिनको कुरा चाहिँ अहिले यस्तो विपदको बेलामा मात्र होइन, अरू बेलामा पनि हामी सबैजना सतर्क हुनुपर्छ, नेपालैभरि सतर्क हुनुपर्छ, होइन त? यसका साथसाथै चाहिँ कार्यक्रमको अन्त्यतिर हामी आइसकेका छौँ। Thank you so much for your comments. कार्यक्रममा सहभागी भइदिनु भएकोमा, तपाईँहरूका फोटोहरू भिडियोहरू हामीसँग सेयर गरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँका जिज्ञासाहरू पनि जुन जे जति आए हामीले हाम्रा एक्सपर्टहरूलाई पुर्यायौँ। हामीसँग भोलि पनि यसै गरी जोडिनुहोला फेसबुकमा र ट्विटरमा @OurKTVमा। यदि तपाईँका जिज्ञासाहरू केही छन् भने चाहिँ #क्वारेन्टाइम गरेर चाहिँ ट्विट गरिदिनु होला। That's QUARANTIME। फेसबुकमा हाम्रो यही कार्यक्रमको लाइभ भिडियो हामीले सेयर गरेका छौँ। कान्तिपुर टिभी एचडीको फेसबुक पेज रहेको छ, त्यसमा पनि कमेन्ट सेक्सनमा गएर चाहिँ आफ्ना जिज्ञासाहरू राखिदिनु होला। यसै गरी भोलि पनि हाम्रा एक्सपर्टहरूसँग हामी भिडियो कल मार्फत जोडिनेछौँ। तपाईँका जिज्ञासाहरू हामी उहाँहरूलाई टिभीमै, लाइभ टिभीमा नै उहाँहरूलाई तपाईँका जिज्ञासाहरू पुर्याउनेछौँ। यही क्रममा चाहिँ अब कार्यक्रम सकिसकेपछि चाहिँ हामी फेसबुकमा पुनः फर्किनेछौँ, फेसबुक ट्विटरमा पुनः जानेछौँ र भोलिको विषयसँग मिल्दो जुल्दो फोटोहरूको लागि चाहिँ तपाईँहरूलाई पुनः आह्वान गर्नेछौँ।
फोटो, त्यसै गरी हाम्रा विषयहरू भोलि हामी कुन विषयमा आउनेछौँ त्यो विषयमा पनि हामी त्यसमा पोस्ट गर्नेछौँ। त्यसमा हामीलाई प्रतिक्रियाहरू दिनुहोस्, तपाईँका फोटोहरू हामी जुन टपिकमा माग्नेछौँ त्यो पनि दिने प्रयास गर्नुहोला। यसै गरी हामी समावेश गर्नेछौँ।
तपाईँका जिज्ञासाहरू हामीलाई पठाउँदै जानुहोस्, तपाईँका फोटो र भिडियोहरू पनि हामीलाई पठाउँदै जानुहोस्। कार्यक्रममा त्यसलाई हामी सकेसम्म समावेश गर्न प्रयासरत छौँ। कार्यक्रम क्वारेन्टाइनको आज दोस्रो प्रस्तुति हामीले आज विशेष कुरा गऱ्यौँ लकडाउनको यो समयमा चाहिँ जो घरमा बालबालिकाहरू हुनुहुन्छ उहाँहरूसँग चाहिँ उहाँहरूलाई कसरी सृजनशील राख्ने, उहाँहरूलाई कसरी जीवनोपयोगी कुराहरू सिकाउने र विशेष त उहाँहरूको मानसिक स्वास्थ्य सम्बन्धी चाहिँ कसरी कुरा गर्ने भनेर चाहिँ हामीले यो अर्को एउटा महत्त्वपूर्ण विषय उठायौँ। यस्तै महत्त्वपूर्ण विषयहरू लिएर हामी यो लकडाउन जबसम्म चलिरहन्छ क्वारेन्टाइन कान्तिपुर टेलिभिजनको विशेष प्रस्तुतिमा यस्ता विषयहरू लिएर पक्कै पनि आउनेछौँ। म सुप्रल
र म विकास आज क्वारेन्टाइनबाट बिदा लिन्छौँ। भोलि फेरि 2:30 बजे हामी उपस्थित हुनेछौँ। तपाईँहरू घरमा सुरक्षित रहनुहोला, सतर्क रहनुहोला। नमस्ते।
Stay home, stay safe.